एउटा स्वस्थ भान्साघरमा चाहिँ के के चिजहरू हुनुपर्छ, कस्ता कस्ता फुडहरू हुनुपर्छ, कहाँ कहाँबाट उब्जनी भएका हुनुपर्छ?
कहिलेकाहीँ once in a blue moon अथवा हाम्रो अब खुसीको माहौलमा हामीलाई गुलियो खानुपर्छ भन्ने हाम्रो जुन परम्परागत विचार छ नि, त्यसले चाहिँ सायद त्यति बेफाइदा गर्दैन होला। तर दैनिक जिन्दगीमा नै मिठाईहरू खाएपछि फेरि त्यो एक प्रकारको पत्रु खाना नै बन्छ।
चियाभन्दा कोकको बोतल दिँदाखेरि बढी खुसी हुनुहुन्छ क्या उहाँ।
बढी खुसी हो नि,
कर्णाली त अन्नको भण्डार रहेछ नि, होइन? भोकमरीको केन्द्र त होइन नि।
नहुनु पर्ने हो त नि।
20 रुपियाँको खाजा 20 रुपियाँमा के आउँछ?
तपाईँले टाइम छैन भनेर अहिले भन्नुभयो भने पछि बच्चा बिरामी भइसकेपछि, बच्चालाई मुटुको रोग लागिसकेपछि, किशोर अवस्थामा नै त्यो मधुमेहको समस्या भयो भने तपाईँ टाइम छैन भनेर भन्नुहुन्छ र?
बच्चाको ठुलो दुश्मन के हो? मोबाइल हो कि जङ्क फुड हो? स्वास्थ्य अस्पतालबाट होइन, भान्साबाट सुरुवात हुन्छ भन्नुहुन्छ। अनि के हामी साँच्चीकै स्वस्थ जिन्दगी बाँचिरहेका छौँ त? अर्थात् तपाईँले आज साँच्चीकै खाना खानुभयो भनेर डाक्टर अरुणा उप्रेती, जो चाहिँ जनस्वास्थ्यविदका रूपमा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा काम गर्दै आइरहनु भएको छ र बालबालिकाका लागि कस्ता खालका व्यवहार गर्नुपर्छ परिवारले, अर्थात् अभिभावकले, शिक्षकले, होइन, र कस्ता खालका खाना खुवाउनुपर्छ, अर्थात् हामी आफैले कस्तो खाना खानुपर्छ भन्ने विषयमा, रैथाने फुडको विषयमा खोज अनुसन्धान गर्दै त्यस विषयमा वकालत गर्दै आइरहनु भएको छ। आज हामीसँग बाल पोषण, अभिभावकको भूमिका, सामाजिक सञ्जालको प्रभावका विषयमा कुराकानी गर्नको लागि आजको यो अङ्कमा हामीसँग डाक्टर अरुणा उप्रेती हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
धेरै विषय छन्, कहाँबाट सुरुवात गरौँ? अहिले अघि तपाईँले अफ the रेकर्डमा भन्नुभयो कि हामीले एउटा मोबाइल किन्नको लागि यत्रो सोर सल्लाह गर्छौँ घरमा, हामीले एउटा सामान्य अरू चिज किन्दाखेरि त्यत्रो छलफल गर्छौँ, तर खाना खानेकुरामा हामी किन यसरी सल्लाह गर्दैनौँ भनेर भनिरहनु भएको थियो। म त्यहीँबाट सुरुवात गर्न चाहेँ।
हजुर, वास्तव अहिले के देखिन्छ भने हामीसँग आज मैले काम सुरु गरेको डाक्टर भएर झन्डै ठ्याक्कै 40 वर्ष भयो अहिले, होइन? र पहिला पहिला हाम्रो नेपालमा यस्तो किसिमको, अब भनौँ न हामी सानो हुँदाखेरि आजभन्दा 55 वर्ष अगाडि अथवा 60 वर्ष अगाडि यस्तो किसिमको पत्रु खानेकुराहरू थिएन, जसलाई चाहिँ जङ्क फुड भनिन्छ।
पत्रु।
पत्रु खानेकुरा जङ्क फुड भनेको जस्तो चाहिँ जङ्क भनेको अङ्ग्रेजी भाषामा काम नलाग्ने कबाडी भन्छौँ नि हामीले, जुन चाहिँ फाल्ने शब्दहरू, फाल्ने कुराहरू हुन्छ नि, तिनीहरू हामीले ए कस्तो पत्रु मान्छे भनेर भन्छौँ।
जङ्कको अर्थ ए
त्यस्तै प्रकारले पत्रु खाना भनेपछि जुन चाहिँ काम नलाग्ने खानेकुरा जुन प्याकेटमा हुन्छ, जसमा चाहिँ नुन चिनी बोसो बढी हुन्छ, त्यसले मान्छेको शरीरलाई शारीरिक र मानसिक रूपमा चाहिँ बेफाइदा गर्छ। तर हामीहरू चाहिँ त्यसलाई अहिले एकदमै धेरै प्रयोग गरिरहेको छौँ, होइन? र मैले प्राय तपाईँ भन्नु भने हामीले खाना खाँदाखेरि चाहिँ हामीले शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि हाम्रो स्वास्थ्य कस्तो रहन्छ भन्ने किसिमले निर्धारण गर्छ। र एउटा भन्ने चलनै छ नि, जैसा खाए अन्न वैसा भए मन, होइन? र अर्को एउटा भनाइ छ, पेट सफा तो हर रोग दफा। भनेपछि हाम्रो स्वास्थ्यकर खानेकुरा खायौँ भने हामी स्वस्थ रहन सक्छौँ, अस्वास्थ्यकर खानेकुरा खायौँ अर्थात् पत्रु किसिमको खानेकुराहरू खायौँ भने हामी शारीरिक र मानसिक दुइटै रूपमा अस्वस्थ हुन्छौँ, होइन? त्यसै कारणले गर्दाखेरि अनि अहिले के देखेको छ भने हेर्नुहोस् न, अब 40 वर्षभन्दा अगाडि पहिला मानिस नेपालीहरूको क्रय शक्ति त्यति थिएन। हामीले बालबालिकाहरूलाई पनि र हामी पनि त्यसै गरी हुर्क्यौँ, घरकै दाल भात तरकारी रोटी दुध दही मोही खाएर हुर्क्यौँ। अब अहिले क्रय शक्ति बढेको छ, तर क्रय शक्ति बढे अनुसार नेपाली जनताहरूले चाहिँ आफ्ना सन्तानहरूलाई जुन प्रकारले स्वास्थ्यकर खानेकुराहरू खुवाउनु पर्ने हो त्यस्तो किसिमको खानेकुराहरू चाहिँ नदिएर अस्वास्थ्यकर खानेकुरा, पत्रु खानेकुराहरू दिन्छन्, होइन? अनि मानिसहरूले चाहिँ पत्रु खानेकुरा दिन्छन्, सानैदेखि बच्चाहरूलाई त्यो पत्रु खानेकुरा दिएपछि बच्चाको लुगा कस्तो हुन्छ, बच्चाले चाहिँ के खेल्छ त्यो कुरामा एकदम मानिसहरूले ध्यान दिन्छन्। बच्चाहरूलाई चाहिँ मोटर किनिदिन्छन्, बच्चाहरूलाई सानो सानो गाडी त्यो बाइसाइकलहरू किनिदिन्छन्, त्यसमा चाहिँ एकदम ध्यान दिन्छन्। तर बच्चाको त्यो सबै खेल्ने त्यो बच्चाको कस्तो किसिमको मुटु कलेजो फोक्सोमा चाहिँ यस्तो पत्रु खानाले कस्तो किसिमको नराम्रो असर पर्छ भनेर चाहिँ आमा बुवाहरूले कहिले पनि विचार गर्दैनन्। र यो देखेर मलाई चाहिँ कटक्क मनमा लाग्छ अब आउने भविष्यको पुस्ता, अब म अहिले ठ्याक्कै 66 वर्ष भएँ होइन, अब अहिलेसम्म आजको दिनसम्म तपाईँसँग कुराकानी गर्नेसम्म मलाई उच्च रक्तचाप, मधुमेह, मुटुको समस्या, घुँडा दुख्ने समस्या, ढाड दुख्ने समस्या, यस्तो समस्या भएको छैन। तर अब अहिले जन्मेको बच्चा अथवा अहिले 10-15 वर्ष भएको युवाहरू चाहिँ हामी जस्तो उमेरमा पुगिसकेपछि त सायद अनेक किसिमको रोगले च्यापिसक्छ होला। किनभने उनीहरूले सानैदेखि पत्रु खाना खाइसकेपछि बिस्तारै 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 जस्तो घरमा घमिरा लागेपछि त्यो एकैचोटि त घर त ढल्दैन, एक ठाउँमा घमिरा हुन्छ, अर्को ठाउँमा घमिरा लाग्छ, अर्को ठाउँमा, अनि बिस्तारै एक दिन घाप्लाक्क ढल्छ। त्यस्तै प्रकारले शरीरभित्र घमिरा जाँदै जान्छ कि यस्तो पत्रु खानेकुराले। आजको खाएर भोलि नै समस्या पर्दैन, तर बिस्तारै बिस्तारै मुटु कलेजोहरू खराब हुँदै जान्छ। अनि त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आमा बुवाहरूले चाहिँ खानेकुरामा चाहिँ ध्यान दिँदैनन्, बाहिरको कुरामा चाहिँ ध्यान दिन्छन्। अनि यो शरीर जुन चाहिँ शरीरले सबै यो आनन्द लिनुपर्ने हो, त्यो शरीरभित्र चाहिँ कस्तो छ, कस्तो किसिमको खानेकुरा जान्छ भनेर चाहिँ आमा बाउले विचार गर्दैनन्।
पत्रु खाना, हजुर, पत्रु खाना अर्थात् कबाडी खाना, अर्थात् कबाडी खाना हामी फुड भनौँ न होइन, जङ्क फुड भन्छौँ।
हजुर हो, हजुर,
अनि जस्तो जङ्क फुड भनेको त्यसको क्याटेगोरीभित्र के के पर्छ, के के खानालाई हामीले जङ्क फुड भन्ने? अब यो जङ्क फुडको जुन अभिभावकले खुवाइरहनु भएको छ, जुन बालबालिकाले खाइरहनु भएको छ, जस्तो अभिभावक मात्र नभए होला, तपाईँ हामीले पनि हाम्रो एजको मान्छेले पनि खाइरहनु भएको छ होला, त्यसको चाहिँ रिप्लेसमेन्टको लागि के फुड खानुपर्छ होला हामी सल्लाह गरौँला। त्योभन्दा अगाडि चाहिँ जङ्क फुडभित्र के के पर्छ, पिउने पदार्थ के पर्छ, अरू के पर्छ, यसको साइड इफेक्टहरू के के हुनसक्छ, यसको लर्निङसँग सम्बन्ध के छ, सर सुनौँ न।
ए हजुर, म तपाईँ त्यो प्रश्नको उत्तर दिँदाखेरि मैले तपाईँलाई एउटा किताब देखाउँछु, यो मेटाबोलिकल भन्ने। यो चाहिँ अमेरिकन बालरोग विज्ञले लेख्नुभएको र यो किताबलाई चाहिँ यो शब्द नै मेटाबोलिकल भन्ने, अर्थात् तपाईँ र हामीहरूले, र यहाँ हेर्नुहोस् न, यहाँ के लेख्दा truth about process food, junk food जुन जसलाई हामी भन्छौँ प्रोसेस फुड होइन, हाम्रो के के पर्छ भनेर भन्दाखेरि चाउचाउ, बिस्कुट, पाउरोटी, बाहिरका खानेकुराहरू जो चाहिँ घरमा बनाइँदैनन्, बाहिर प्याकेटमा बनाइछन् र लामो समयसम्म सुरक्षित रहून् भनेर तिनीहरूमा विभिन्न किसिमका रसायनहरू मिलाइन्छन् अनि तिनीहरूलाई चाहिँ नराम्रो खालको तेल अर्थात् ट्रान्सफ्याटमा बनाइन्छन्, तिनीहरूलाई चाहिँ हामीहरूले पत्रु खाना भनेर भन्छौँ होइन। र यसले गर्दाखेरि पत्रु खानाले गर्दाखेरि कस्तो किसिमको, र यो किताबमा चाहिँ के लेखेको छ भने कसरी पत्रु खानाले गर्दाखेरि बालबालिकाहरूको शारीरिक स्वास्थ्यमा नेगेटिभ इम्प्याक्ट पर्छ भनेर उहाँ डाक्टर रबर्ट लस्टिङले लेख्नुभएको छ यो किताबमा। उहाँले किन यो किताब लेख्नुभयो भने उहाँले यहाँ लेख्नु भएको छ, किन लेखेको भने अब उहाँ चाहिँ बालरोग विज्ञ अनि बच्चाहरूलाई, अमेरिकाको बच्चाहरूलाई चाहिँ उपचार गर्दै जाँदाखेरि बच्चा बचपनदेखि नै ठुलो मान्छेहरूलाई लाग्ने रोगहरू के जस्तो उच्च रक्तचाप, मधुमेहको समस्या, कलेजोमा बोसो जम्ने समस्या होइन, घुँडा दुख्ने समस्या, जो चाहिँ अब 50, 60, 40, 50 वर्षपछि हुने समस्या चाहिँ 14-15 वर्षको बच्चाहरूलाई देखेपछि के कारणले होला भनेर चाहिँ विचार गर्दै जाँदाखेरि उहाँको निष्कर्ष के निस्क्यो भने अध्ययन गरेर, गहन अध्ययन गरेर यो चाहिँ हाम्रो खानेकुराले नै हो, त्यसमाथि पनि प्रोसेस्ड फुड नै हो। त्यसै कारणले उहाँले चाहिँ प्रोसेस्ड फुडको बारेमा and how it impacts people and the planet भनेर भन्नुभएको छ।
And the planet.
पिपल भन्दाखेरि उहाँले चाहिँ धेरै जसो बच्चाहरूको बारेमा लेख्नु भएको छ। अनि एउटा भेरी इन्ट्रेस्टिङ कुरा, यो अमेरिका जस्तो देशमा यो समस्या हो, हामी कहाँ चाहिँ छैन भनेर चाहिँ हामीले अहिले भन्न पर्दैन, किनभने बिस्तारै हामी कहाँ पनि यो समस्या देखिरहेको छ। अहिले बच्चाहरूमा मोटोपन देखिसकेको छ, बच्चाहरूको कलेजोमाहरू समस्याहरू देखिसकेको छ। र उहाँले यो किताब लेख्दाखेरि चाहिँ यो किताब लेखेर मात्रै भएन, अब यसको बारेमा चाहिँ वकालत पनि गर्नु पर्यो भनेर इन्ट्रेस्टिङ उहाँले ल पनि पढ्नुभयो। एउटा डाक्टरले, पेडियाट्रिसियनले चाहिँ किन ल पढ्यो होला भनेर भन्ने विचार गर्दाखेरि उहाँले यहाँ भन्नुभएको छ भने मैले त्यस्तो ठुल्ठुलो कम्पनीहरूसँग लड्नुपर्छ जो चाहिँ एकदम यो पत्रु खाना बनाउँछन् र गलत किसिमको इन्फर्मेसनहरू दिन्छन्, उनीहरूको विरुद्धमा लड्नलाई त मलाई अमेरिकाको कानुनको सहायता चाहिन्छ भनेर ल पनि पढेर अहिले उहाँ चाहिँ ठुल्ठुलो कम्पनीहरू विरुद्ध चाहिँ लडिराख्नु भएको छ होइन। र मैले यो किताबलाई यसरी प्रयोग गर्नु चाहिँ कारण के भने एकदम नेपालको सन्दर्भमा चाहिँ अहिले एकदमै महत्त्वपूर्ण कुरा छ यो पत्रु खाना भन्ने कुराले। कतिजनाले चाहिँ पोषणविदले पनि पत्रु खाना भनेको पत्रु हुँदै हुँदैन भनेर भन्नुहुन्छ, तर यो मैले चाहिँ के भन्छु भने इभन विश्व स्वास्थ्य सङ्घले पनि जङ्क फुडको इम्प्याक्ट के हुन्छ अर्थात् पत्रु खानाको इम्प्याक्ट बालबालिकाहरूमा के पर्छ भनेर थुप्रै रिसर्चहरू गरेको छ होइन। अफसोस हामी कहाँ नेपालमा बालरोग विज्ञहरूले एकैचोटि एउटै संस्थाहरूले त्यसरी पत्रु खानाको विरुद्धमा बोल्नु भएको छैन होइन। त्यसले गर्दाखेरि सरकारलाई दबाब परेको छैन। तर पत्रु खानाले बालबालिकाहरूको शारीरिक रूपमा मात्रै होइन, मानसिक रूपमा पनि कस्तो इम्प्याक्ट पर्छ भन्ने बारेमा होइन यस्तो अध्ययनहरू पनि भएको छ कि यो nutritional essential for mental health अथवा यस्तो खानेकुराहरू, अनि अर्को अल्ट्रा प्रोसेस फुडले कसरी चाहिँ क्यान्सर समेत गराउन सक्छ भन्ने बारेमा पनि किताब उहरू भएको छ। अनि अर्को यहाँ म त अर्को पल्ट पनि देखाउँछु, यो चाहिँ food consumption and diet habits chief factor of cancer भनेपछि यो चाहिँ सबै किताबहरू, आर्टिकलहरू सबै मैले विभिन्न ठाउँहरूबाट लिएको। यो चाहिँ मैले एकदम धेरै प्रयोग गर्छु। जसले यो हेर्नुहुन्छ उहाँहरूले चाहिँ हेरेर अहिले यसको बारेमा अझ बढी जानकारी लिन सक्नुहुन्छ। भनेपछि जुन खानेकुराहरूले हाम्रो कलेजो, मुटु, मृगौला, मस्तिष्कलाई खराब पार्छ, हामीलाई स्वास्थ्य दिँदैन, त्यस्तो खानेकुराहरू खाएर हामीले आफ्नो बालबालिकाहरूलाई किन सराप दिइरहेका छौँ? म चाहिँ अहिले चाहिँ मलाई त्यो जब बाटोमा बालबालिकाहरू, किशोर किशोरीहरू चाहिँ त्यो चाउचाउ खाँदै हिँडेको देख्छु अथवा कुनै ठाउँमा रेस्टुरेन्टहरूमा त्यो चाउमिन आनन्दसँग चाउमिन खाएको, त्यो मैदाले बनेको चाउमिन खाएको देख्छु, अनि मलाई चाहिँ के लाग्छ भने भविष्यमा उनीहरूले चाहिँ गएर कति धेरै समस्याहरू भोग्नुपर्ने हुन्छ। सायद त्यो बेलासम्म हामी त पृथ्वीमा हुँदैनौँ होला, तर उनीहरूले भोग्नुपर्ने हुन्छ। उनीहरूले त्यस्तो किसिमको समस्याहरू नभोगुन् भनेर आमा बुवाहरूले सानैदेखि यसको बारेमा किन छलफल नगरेको होला त, अथवा किन चाहिँ बालबालिकाहरूलाई पोषणको बारेमा नभनेको होला त भनेर कुराकानी गर्दाखेरि मलाई के लाग्छ भने कतिजना आमा अभिभावकहरूलाई नै सायद पत्रु खानाले यस्तो नराम्रो असर पार्छ भन्ने थाहा छैन होला सायद। त्यसै कारणले गर्दाखेरि बालबालिकाहरूलाई खुसी पार्नलाई उहाँहरूले चाहिँ पत्रु खानेकुराहरू दिनुहुन्छ, बच्चाहरू पनि खुसी भएर खान्छन्। तर यो पत्रु खानेकुराले चाहिँ एकदम बच्चाहरूलाई लत लाग्छ। अभिभावकहरूले यदि बुझ्ने हो भने नि बालबालिकाहरूको शारीरिक स्वास्थ्य होइन, मानसिक स्वास्थ्य अथवा मेन्टल वेलबिङमा पनि पत्रु खानाले नकारात्मक असर पर्छ भन्ने सायद उहाँहरूले बुझ्नुभएको भए सायद बच्चाहरूलाई दिनु हुँदैन थियो होला।
हजुर, जस्तो हजुरले पत्रु खानामा चाउचाउ, बिस्कुट जो प्रोसेस भइसकेको फुडलाई भनिन्छ, जो महिनौसम्म रहन्छ केमिकलको प्रयोग गरेर होइन, त्यस्तो खाना स्वास्थ्यकर हुँदैन।
हजुर।
जस्तो त्यो सोलिडमा भयो, ठोसहरूमा के के खानाहरू हो जसले गर्दाखेरि बालबालिकालाई अर्थात् कुनै पनि व्यक्तिलाई निरन्तर त्यो खाना खाइयो भने त्यसको नराम्रो प्रभाव पर्न सक्छ?
हजुर, ठोस भने तपाईँले झोल पदार्थ भन्नुभयो।
हो, झोल पदार्थ, लिक्विडमा।
झोल पदार्थ जो सबै कोल्ड ड्रिङ्कहरू जो छ नि सबै चाहिँ यसले, किनभने यसमा एकदम धेरै चिनी हुन्छ र विश्व स्वास्थ्य सङ्घको भनाइअनुसार वयस्कहरूले चाहिँ अब भनौँ न 25-30 वर्षपछिको उमेरमा वयस्कहरूले चाहिँ दिनमा 5 चम्चा चिनी खाए हुन्छ।
ए ओके।
सकेसम्म चिनी त खाँदै नखाए पनि हुन्छ, तर कमसेकम 5 चम्चा चिनी खाए हुन्छ र सानो बालबालिका किशोरीहरूले चाहिँ दिनमा 2 चम्चासम्म चिनी खाए हुन्छ भनेर विश्व स्वास्थ्य सङ्घले भनेको छ होइन। तर समस्या कहाँ पर्यो भने यो कोल्ड ड्रिङ्कहरू खाँदाखेरि एउटै कोल्ड ड्रिङ्कमा 10 चम्चा जति चिनी हुन्छ, एउटा पक्ष त्यो भयो। अनि कोल्ड ड्रिङ्कको चाहिँ यति धेरै लत लाग्छ मान्छेहरूलाई। अब अहिले गर्मीको बेला छ, गर्मीको बेलामा एकदम ल चिसो खानु पर्यो भनेर सबैजना किशोर किशोरीहरू, युवा युवतीहरू अथवा बिहा भोजहरूमा चाहिँ ओहो गर्मी भयो ल कोल्ड ड्रिङ्क खाउँ भनेर खाँदाखेरि थाहा नै नपाइकन यसमा चाहिँ एकदम धेरै चिनी जान्छ। त्यसको साथसाथै यो चिनीले गर्दाखेरि जस्तो प्रकारले रक्सीले कलेजोमा नकारात्मक असर पुर्याउँछ नि, यो चिनीले गर्दाखेरि पनि त्यस्तै नकारात्मक असर पुर्याउँछ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ अहिले के भन्ने गरेको छु भने अस्ति हामी कहाँ नेपालबाट भारतबाट चिनी आएन भनेर सबैजनालाई एकदम ला अब के गर्ने चिनी महँगो भयो भन्दा, चिनी महँगो भयो भने चिनी नखाने, चिनी नखाएर कसैलाई केही समस्या पर्दैन। चिनीको एउटा एकदम इन्ट्रेस्टिङ इतिहास छ। 2500 वर्ष अगाडि भारतमा बाट सुरु भएको चिनी बन्ने प्रक्रिया होइन। पहिला पहिला चाहिँ चिनी राजा महाराजाहरूले मात्रै खान्थे अरे, एकदम होइन, साधारण मानिसहरूको लागि यो उपयोग वस्तु थिएन होइन, नभए पनि मान्छे चाहिँ बाँचेकै थिए। पछि चाहिँ जब चिनी एकदम सबैजनाको लागि उपयोग गर्न सुरु भयो अनि यसले चिनीले गर्दाखेरि हुने समस्या भयो। र हाम्रो भनौँ न दैनिक जीवनमा हामीहरूले चिया एकदम धेरै खान्छौँ, कफी खान्छौँ, अब त्यसमाथि कोल्ड ड्रिङ्क खान्छौँ अनि मिठाईहरू खान्छौँ। यसले गर्दाखेरि बालबालिकाहरूको सानैदेखि चाहिँ बच्चाहरूको कलेजोमा समस्या पर्न सक्छ। र कलेजो भनेको यस्तो किसिमको एउटा अङ्ग हो जसले चाहिँ हाम्रो शरीरको 500 वटा भन्दा बढी शरीरभित्र काम गर्छ। हेर्नुहोस् न, अनि त्यो कलेजोमै समस्या परिसकेपछि त बच्चाहरूलाई बचपनदेखि नै 4-5 वर्षको उमेरदेखि नै कलेजोमा समस्या पर्यो भने त 20, 25, 30 वर्षसम्ममा त कलेजो बिग्रेपछि मुटु पनि बिग्रिन्छ, मृगौला पनि बिग्रिन्छ, आन्द्रा पनि बिग्रिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा मस्तिष्कमा पनि नराम्रो असर पर्छ। हामी अहिले चाहिँ कस्तो अचम्मको उसमा छौँ भने एकातिर हामी कुपोषण पनि हामी कहाँ छ। कर्णालीमा नेपाल सरकारकै अध्ययनअनुसार कर्णालीमा 5 वर्ष मुनिका 36% बालबालिकाहरू कुपोषणबाट प्रभावित छन्। वास्तवमा भन्ने हो भने जनस्वास्थ्यको हिसाबले यो त एउटा इमर्जेन्सी अवस्था हो, किनभने त्यो 36% बालबालिकाहरू एकदम भविष्यमा उनीहरूको शारीरिक र मानसिक रूपमा उनीहरूले नयाँ नयाँ कुराहरू, उनीहरूले शारीरिक रूपमा पनि बिरामी हुन्छन्, मानसिक रूपमा पनि उनीहरूको चाहिँ नयाँ कुरा सोच्न सक्ने शक्ति हुँदैन, होइन। अनि एउटा त्यो भयो भने अनि अर्कोतिर चाहिँ बिस्तारै बिस्तारै बालबालिकाहरूमा मोटोपन पनि बढ्दैछ। भनेपछि हामीहरू त यस्तो बाटोमा उभिएका छौँ जहाँ यदि हामीले चाहिँ बालबालिकाहरूको पोषणमा ध्यान नदिने हो भने जति अस्पताल खोले पनि, जति डाक्टरहरू बनाए पनि, जति नर्सहरू बनाए पनि, जति औषधिहरू गरे पनि हामीहरू चाहिँ हाम्रो जनस्वास्थ्यमा चाहिँ जनस्वास्थ्य चाहिँ ठिक हुँदैन।
हजुर, जस्तो चिनीको विषय कुरा गर्नुभयो, अनि नुन कति खाने?
नुनको चाहिँ यस्तो छ, नुन भने वास्तवमा हामी स्वादको लागि नुन खाँदै नखाए पनि हामीलाई चाहिँ काम चल्छ। तर के छ भने जुन ठाउँमा मान्छेहरू अलि बढी 5 ग्राम नुन चाहिँ, नुनको अनुसार चाहिँ दिनभरिमा एउटा मान्छेले 5 ग्राम अथवा 1 चम्चा चाहिँ नुन खाए हुन्छ भनेर हुन्छ के, होइन। तर के छ भने हामी त सागहरू खाँदाखेरि त्यसमा पनि नुन हुन्छ, फलफुल खाँदाखेरि त्यसमा पनि नुन हुन्छ र नुन चाहिँ हामीले स्वादको लागि खान्छौँ। त्यसैले अहिले चाहिँ र नुनलाई चाहिँ सकेसम्म कम गर्दै जानु भनेर स्वास्थ्य कर्मीले सल्लाह दिन्छन्। तर फेरि यहाँ अर्को समस्या के छ भने यो पत्रो खानेकुराहरू जुन हुन्छ नि, पाउरोटी, बिस्कुट, चिप्स, यिनीहरूमा चाहिँ जति त्यो हामीले स्वाद हुन्छ नि त्यो नुन त्यो सुरक्षित लामो समयसम्म सुरक्षित रहोस् भनेर नुन बढी हालिएको हुन्छ, होइन।
चिप्स।
हामीले थाहा नै नपाइकन हामी बढी नुन खान्छौँ, होइन। नुन हुन्छ, अनि नुन बढी शरीरमा गइसकेपछि यसले चाहिँ बिस्तारै मृगौलालाई चाहिँ बिस्तारै कमजोर गराउँदै लैजान्छ। आजको भोलि नै गराउँदैन यसले,
जस्तो कसैले भन्छ नुन चाहिँ कम भयो, आज मलाई अलिकति मेरो ब्लड प्रेसर लो भइरहेछ भन्छन् नि, त्यसको सम्बन्ध हुन्छ?
होइन। यो यस्तो छ, यदि जस्तो अब गर्मी ठाउँमा जहाँ चाहिँ एकदम धेरै पसिना जान्छ, होइन, त्यो ठाउँमा शरीरमा चाहिँ नुन खानुपर्ने अवस्था। त्यसैले त हामीले नुन चिनी पानीको खाइन्छ, होइन।
हो हो।
शरीरमा यदि कसैलाई चाहिँ झाडा पखाला लागेको छ, बान्ता भएको छ भने शरीरमा नुनको कमी भइसकेपछि फेरि त्यो एउटा समस्या पर्छ। तर सामान्य स्वस्थ मानिसमा तपाईँ र हामी जस्तो मानिस हामीलाई चाहिँ जहाँ केही पनि समस्या भएको छैन, हामीहरूले चाहिँ त्यस्तो धेरै नुन खानु पर्दैन। घरमा भएको दाल भात तरकारीमा पकाउँदाखेरि जुन हाल्छौँ त्यही पर्याप्त हुन्छ,
अब हाम्रो त सागमा पनि नुन हाल्यो, तरकारीमा पनि हाल्यो, दालमा पनि हाल्यो, अचारमा पनि नुन हाल्यो, सबैमा नुन हाल्नुपर्ने छ नि त चक्कर।
नुन हाल्नुपर्ने छ, होइन। तर त्यो त्यसै कारणले थोरै थोरै हाल्ने, अनि त्यसै कारणले गर्दाखेरि टेबल साल अनि टेबलबाट फेरि धेरै नुन नहाल्नु भनेर चाहिँ सल्लाह दिइन्छ नि त।
ए ए
अनि जसको उच्च रक्तचाप भएको हुन्छ उनीहरूलाई चाहिँ सकेसम्म नुन कम खानु भनेर सल्लाह दिन्छ। र त्यो अर्थमा चाहिँ कस्तो छ भने हाम्रा जुन परम्परागत ज्ञानहरू छ नि, जस्तो कसैले आइतबार व्रत बस्छ नुन खाँदैन, कसैले सोमबार भनिन्छ, वर्ष भने हप्ताभरिमा कुनै न कुनै दिन व्रत बस्ने बेलामा कसैले चाहिँ 2 छाक नुन नखाने, कसैले चाहिँ 1 छाक नुन नखाने, कसैले चाहिँ दाल भात तरकारी खाने, नुन नहालेको तरकारी खाने, यस्तो किसिमको नुन कम गर्ने हाम्रा कति उपायहरू छन्।
बार्ने
तर यति गर्दा गर्दै पनि मान्छेहरूले चाहिँ पत्रो खाना खाइसकेपछि चाहिँ अनि नुन चाहिँ एकदमै धेरै प्रयोग हुन्छ अनि बढी हुन्छ।
नुन त चाहियो, अनि अनिवार्य सर्छ।
र नेपाल सरकारले गरेको अध्ययनमै त्यहाँ के देखाएको थियो भने यो पत्रो खानेकुराहरूको रिसर्च गर्दाखेरि त्यहाँ जति नुन हुन्छ भनेर लेख्या हुन्छ नि, त्योभन्दा चाहिँ बढी नुन भएको देख्यो कि। र यो साधारण कुरा हो, तर मान्छेहरूलाई बुझाउनु एकदम जरुरी छ। तपाईँहरूले खानेकुरा खाँदाखेरि शरीरमा पोषण जान्छ भनेर जाने हो, तर बढी नुन र बढी चिनी प्रयोग गर्यो भने चाहिँ शरीरका भित्री अङ्गहरू एकदम खराब हुन्छन्।
भनेको यो हजुर, यो नुन र चिनी आफैमा पनि विष रहेछ, धेरै प्रयोग गर्यो भने विष देखियो होइन त?
एकदम म तपाईँहरूलाई अर्को एउटा किताब देखाउँछु। एउटा यो चाहिँ
सल्ट एन्ड सुगर
माइकल मसले लेखेको, एकदमै धेरै अध्ययन गरेर साल्ट, सुगर र फ्याट, र यो पनि कस्तो प्रकारले पत्रो खानेकुराहरूमा व्यापक रूपमा प्रयोग भएको हुनाले यस्तो किसिमको खानेकुराहरूले कसरी चाहिँ अमेरिकाको जनस्वास्थ्यलाई बिगारिरहेको छ भन्ने अर्थमा लेखेको।
व्यापक प्रयोग हुन्छ,
तर यो त्यत्तिकै नेपालको लागि पनि अहिले चाहिँ यत्तिकै छ हो।
बेस्ट सेलर बुक नै रहेछ।
एकदम यो किताब चाहिँ तपाईँहरूले पिडिएफमा इन्टरनेटमा हेर्नुभयो भने पिडिएफमा पनि पाउन सक्नुहुन्छ। तर मलाई चाहिँ पिडिएफमा त्यति पढ्न मलाई चाहिँ किताबको एकदम आनन्दको यो कागजको अनुभूति गर्न मन लाग्छ, त्यसैले मैले चाहिँ किनेर नै पढ्छु प्रायः जस्तो किताबहरू होइन। तर कसैले हेर्न चाहनुहुन्छ भने त्यो, र त्यसै कारणले नुन, चिनी, फ्याट, हजुर यो तेल भने चाहिँ कस्तो भने, तेल भनेको फेरि नयाँ नभई नहुने कुरा हामीलाई, किनभने बोसो भनेको फेरि चिल्लोजन्य पदार्थहरू शरीरमा हामीलाई भएका भिटामिन ए, डी, ई, के जस्ता भिटामिनहरू जुन हामीलाई एकदम महत्त्वपूर्ण हुन्छ नि, तिनीहरू चाहिँ हाम्रो शरीरमा तेल नभएको अथवा चिल्लो नभइकन तिनीहरू चाहिँ हाम्रो राम्रोसँग शोषण हुँदैन।
अब तेलको कुरा पनि गरौँ न हामी फेरि। कति खाने तेल?
त्यसैले त हाम्रो दालमा अलिकता घिउ हालेर झान्ने जुन चलन छ नि, त्यसले चाहिँ त्यो चाहिँ राम्रो चलन हो। तर यहाँ समस्या चाहिँ के पर्यो भने हामी एकदम लतबत गरेर मासु पकाउन खोज्छौँ अनि एकदम भुटेका तारेका खानेकुराहरू खान्छौँ।
हो हो,
तिनीहरूमा चाहिँ तेलहरूलाई चाहिँ एउटै तेललाई बारम्बार तताइसकेपछि त्यसबाट चाहिँ ट्रान्सफ्याट बढी हुन्छ। केही दिन अगाडि एउटा चाउचाउ कम्पनीलाई चाहिँ सरकारले यो खराब अखाद्य भनेर निकाल्यो नि, सायद त्यो मध्ये एउटा कारण चाहिँ त्यो अखाद्य खालको तेल प्रयोग गरेको हुनाले पनि होला, त्यो चाहिँ ल्यायो। तर वास्तवमा हामीले विभिन्न तपाईँहरूले बिस्कुटहरू खानुहुन्छ होइन, विभिन्न किसिमको समोसा खानुहुन्छ, डोनट खाइन्छ, जे जे खाइन्छ नि जो बच्चाहरूलाई मनपर्छ नि, त्यसमा चाहिँ ट्रान्सफ्याट हुन्छ नै।
कुकिज, do not.
तर त्यो ट्रान्सफ्याटले गर्दाखेरि बच्चाहरूको कलिलो मुटुमा चाहिँ सानैदेखि बोसो जम्न सुरु हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि त आजकल पहिला पहिला 50-60 वर्षपछि हुने मुटुका समस्याहरू आजकल 25-30 वर्षमै सुरु हुन्छ र कतिजना चाहिँ हार्ट एट्याक भएर मृत्यु पनि भएको छ। त्यसै कारण अहिले के भन्ने चलन छ भने रोगहरू चाहिँ जवान भइरहेका छन्। एकदम यो चाहिँ एकदम नराम्रो अवस्था हो, चित्त दुख्नुपर्ने अवस्था हो, जनस्वास्थ्यको लागि चाहिँ यो एकदमै ठुलो समस्या हो। र नेपाल सरकारले केही ठाउँहरूमा अस्पतालहरू चाहिँ खोलेर यस्तो किसिमको मुटुको समस्याहरूलाई कम गर्नलाई, रोग उपचार गर्नलाई चाहिँ काम गरेछ। तर यो मुटुको समस्या कम होस्, मृगौलाको समस्या कम होस्, डायलिसिस गर्नुपर्ने कम होस् भनेर जनस्वास्थ्यको बारेमा चाहिँ त्यति धेरै चासो राखेर छैन। र आज चाहिँ म यो तपाईँको पडकास्टबाट के भन्न चाहन्छु भने हाम्रो मन्त्रालय स्वास्थ्य मन्त्रालय हो कि रोग मन्त्रालय हो? किनभने यसले रोगको उपचार गर्नमा चाहिँ धेरै पैसा खर्च गर्छ, तर रोग नै लाग्न नदिनको लागि स्वास्थ्य मन्त्रालयले खासै ठुलो उपाय गरेको जस्तो लाग्दैन। एउटा बाहेक है, बच्चाहरूको भ्याक्सिनेसन गर्नमा चाहिँ नेपाल सरकारको पहिलो अगाडिदेखि नै धेरै ठुलो सफलता छ। तर अहिले मृगौलाको समस्या कति बढेको छ, मुटुको समस्या बढेको छ, उच्च रक्तचापको समस्या बढेको छ, मधुमेहको समस्या बढेको छ। यो समस्या चाहिँ एकदम कम होस् भनेर भान्सादेखि नै सुरु गर्नुपर्छ। भान्सालाई नै एउटा चाहिँ एकदम हाम्रा परम्परागत कतिपय ज्ञानहरूलाई चाहिँ बढावा दिनुपर्छ भनेर चाहिँ गरेको छैन।
यो भन्दै जाँदाखेरि म्यामले भन्दै जाँदाखेरि त्यहाँ जोडौँ, सरकारको ध्यान चाहिँ अस्पतालको सङ्ख्या बढाउने दौडमा छ होइन, तर भान्सा स्वस्थ पार्नेतिर हुनुपर्छ भन्ने हजुरको जोड हो होइन त?
एकदम एकदम। र किनभने भान्सा नै अस्पताल, भान्सा यदि भान्सा स्वस्थ भयो भने, स्वस्थकर खानेकुरा खाइयो भने, स्वस्थ जीवनशैली जियो भने अस्पताल जाने सङ्ख्या चाहिँ एकदम कम हुन्छ। र यहाँ मैले स्वस्थ जीवनशैलीमा चाहिँ हाम्रो शारीरिक व्यायाम, योगासन होइन, तनाव कम, राम्रो निन्द्रा, स्वस्थकर खानेकुरा, यो सबै पर्छ। हामीले खानेकुरा चाहिँ स्वस्थ खायौँ तर एकदम तनावपूर्ण जिन्दगी जियौँ भने अथवा चाहिँ कुनै पनि व्यायाम गरेनौँ भने हामीलाई चाहिँ समस्या पर्छ। जस्तो अब उदाहरण हेर्नु न, तपाईँहरू दिनभरि पढ्ने लेख्ने काम गर्नुहुन्छ होइन, दिनभरि एकै ठाउँमा बसेर तपाईँहरूले काम गरिराख्नुभयो भने तपाईँहरूको शरीर चलायमान नभएपछि जति स्वस्थकर खानेकुरा खानुभयो भने पनि फेरि अर्को समस्या पर्छ। र अहिलेको बेलामा युवा पुस्ताहरूमा चाहिँ यो चलायमान नहुनु, मोबिलिटी नहुनु पनि एउटा समस्या छ। यद्यपि अहिले चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्छ, योगासन गर्नुपर्छ भन्ने विचार चाहिँ आइरहेको छ। अहिलेको युवा पुस्ताहरू दुई दिन जति छुट्टी भयो भने चाहिँ हाइकिङमा पनि जान्छन्, त्यो चाहिँ राम्रो कुरा हो होइन। तर कतिपय अवस्थामा के देखिएको छ भने दिनभरि एउटै ठाउँमा काम गरिराख्ने, काम गर्ने, कम्प्युटरमा दिनरात काम गरिराख्ने मान्छेहरूले चाहिँ त्यो उनीहरूको मोबिलिटी नभएपछि अनेक किसिमको ढाड दुख्ने समस्या होइन, घाँटी यसो लगातार यसो यता घाँटी दुख्ने समस्या, आँखाको समस्याहरू चाहिँ धेरै युवा अवस्थादेखि नै बढिरहेको छ। मैले त्यसैले यो स्वस्थ जीवनशैली भनेपछि सबै कुराहरू खानेकुरादेखि लिएर बसाइ, हिँडाइ, योगासन सबै पर्छ भने यही कारणले हो।
हजुर, हजुर, हुन्छ म्याम। जस्तो हजुरको बुझाइबाट एउटा भान्साकोठा, नमुना भान्साकोठा कस्तो हुन्छ अर्थात् भान्सा कस्तो, किचन कस्तो हुन्छ के? जस्तो हरेकको घरमा किचन त हुन्छ, अनि एउटा नमुना भान्सा कोठा, नमुना भान्सा घर होइन कस्तो हुन्छ, के के चिजहरू हुनुपर्छ एउटा राम्रो भान्सा घरमा?
यो त
एउटा राम्रो भान्सा घरमा के के चिजहरू हुनुपर्छ ताकि त्यो बेस्ट, त्यो स्वस्थ भान्सा घर हो?
होइन, अब यो भान्साघर कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मान्छेको
मैले भौतिक संरचना भने होइन, तर त्यहाँ चाहिँ पकाउने चिजहरू, चिजबिजहरू के के हुन्छ, एउटा अस्वस्थकर भान्सा घरमा के के परिकारहरू बन्छन् र के के परिकार बनाउनको लागि राखिन्छन् त्यहाँ चिजहरू, एउटा स्वस्थ भान्सा घरमा चाहिँ के के चिजहरू हुनुपर्छ, कस्ता कस्ता फुडहरू हुनुपर्छ, कहाँ कहाँबाट उब्जनी भएका हुनुपर्छ।
हजुर ए यो एउटा त
जस्तो तपाईँको विचारमा मेरो लागि आइडियल भान्सा घर किचन यस्तो हुनुपर्छ जहाँ चाहिँ मैले यो यो पकाएर कुनै पनि टाइममा खान सकौँ र कुनै पनि टाइममा त्यो पकाएर अरूलाई पस्किन सकौँ भन्ने तपाईँले महसुस हुन्छ कि?
यस्तो छ, भान्साघर भनेपछि त अब एउटा त अब आर्थिक अवस्थाकै अवस्था कुराहरू त्यो चाहिँ एउटा भयो होइन। अनि अर्को कुरा के हो भने भान्साघर भनेको एकदम सफा हुनुपर्छ। त्यहाँ चाहिँ हामीलाई परम्परागत रूपमा दिएका आएका खानेकुराहरू जस्तो अब दाल, भात, तरकारी, रोटी होइन, दही, दुधहरू यिनीहरू चाहिँ त्यहाँ हुनुपर्छ। अब सागपातहरू, अचार, हाम्रो चाहिँ दाल भात तरकारी खाँदाखेरि अचार चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अब अहिलेको बेलामा कतिपय भान्साघरमा सिलौटा छ, सिलौटा हुन्छ। अब सिलौटा नभएको ठाउँमा त पिस्ने केही कुराहरू हुन्छ होइन। अब गाउँघरमा सायद कुराकानी गर्ने हो भने उनीहरूले चाहिँ जाँतोहरू हुनुपर्छ होला, तर फेरि जाँतो भइसकेपछि त्यसलाई काम गर्नको लागि महिलाहरूलाई बढी परिश्रम गर्नुपर्छ। त्यसै कारणले त अब तपाईँले भनेको जस्तो आइडियल ठाउँ चाहिँ त्यस्तो प्रकार चाहिँ हुँदैन। तर एउटा कुरा के छ भने भात, दाल, तरकारी, अचार, दुध, दही, मोही, हलुवा बनाउन सक्ने जुन जुन ठाउँहरू हुन्छ नि, जति हामीलाई उपयोग यस्तो किसिमको दैनिक जिन्दगीमा, र खाजामा अब रोटी भयो, त्यस्तो प्रकारले खाजामा हाम्रो चिउरा, बदाम, भटमास यस्ता किसिमका खानेकुराहरू चाहिँ भान्सामा उपलब्ध हुनुपर्छ। यसको साथसाथै हाम्रो जुन मसलाहरू भन्छौँ नि, जिरा, धनियाँ, बेसार, अनि यो बुटनको लागि ज्वानो, यो सबै कुराहरू चाहिँ भान्साको लागि महत्त्वपूर्ण छ। अब मान्छेहरूले अब तराई कोलामा एउटा मान्छेहरूको खानाको स्वाद एउटा छ होला, काठमाडौँमा एउटा छ होला, हिमालमा अर्को, हिमालमा अब कोदो फापरको ढिँडो बनाउने चलन छ, कोदो फापरको रोटी बनाउने चलन छ होला, कोदो फापरको सुप बनाउने चलन छ होला, काठमाडौँमा एउटा हुन्छ। तर एउटा कुरा के छ भने जहाँ जति भए पनि शरीरलाई ऊर्जा दिने खानेकुरा, पर्याप्त मात्रामा प्रोटिन र सूक्ष्म पोषक तत्त्वहरू भएको खानेकुरा बनाउन सक्ने अवस्था र सफा भयो भने, भान्सा सफा हुनुपर्छ भने कुन अर्थमा भने यदि भान्सा फोहोर भयो भने, खानेकुराहरू नछोपिएको भयो भने तिनीहरू अब फुड पोइजनिङ हुन सक्ने अवस्था अथवा किराहरू पर्न सक्ने अवस्थाहरू हुन्छ। र म जस्तो मेरो भान्सामा चाहिँ म त्यति राम्रो खानेकुरा पकाउने मान्छे त होइन, तर मेरो भान्सामा चाहिँ दही चाहिँ कहिले पनि टुट्दैन, अनिवार्य हुन्छ दही र मोही।
अनिवार्य हुन्छ।
अब मैले त्यति मिठो नपकाउने भएको हुनाले मेरो परिवारले तपाईँ भान्सामा चाहिँ नजानुहोस् है, तपाईँ नपकाउनुहोस् भन्छन्। तर मलाई आफूलाई पकाउने गरी म झन् झनै 8 वर्ष जति नेपाल बाहिर बसेँ विभिन्न देशहरूमा, जहाँ चाहिँ मैले आफूलाई जस्तो पकाउने चाहिँ मसँग ल्याकत छ। अफगानिस्तान, सुडान, लाओस, इरान, उक्राइनमा त पढेँ होइन, त्यहाँ हामीले पकाएर खायौँ।
युक्रेनसम्म पढ्नु हो,
अनि सबै ठाउँहरूमा बस्दाखेरि पनि पकाएर दाल भात तरकारी नै पकाएर खाइयो कि म। त्यसै कारणले गर्दाखेरि आफूलाई त्यो र दही र दुध, विशेष गरी दुध भन्दा पनि दही र मोही चाहिँ मेरो भान्साबाट कहिले पनि टुट्दैन एकदम।
अतिरिक्तै हो।
अब कतिपय ठाउँहरू कतिजनालाई चाहिँ दही बनाउन सुविधा हुँदैन होला भनेपछि उनीहरूले अब कागती अथवा विभिन्न किसिमको अमिलोहरूबाट पनि प्रयोग गर्न सक्छन्। कोल्ड ड्रिङ्कको सट्टामा, जस्तो मैले चाहिँ कोल्ड ड्रिङ्क नखाएको झन्डै 35 वर्ष भइसक्यो होइन।
बाफ्रे। अब यो भन्दै जाँदाखेरि अब अहिले हाम्रो गाउँघरमा कस्तो भएको छ भने कोही घरमा पाहुना आउनुभयो भने सुरुमा उहाँलाई चाहिँ त्यो प्लास्टिकको, पहिला त गिलास हुन्थ्यो होइन, प्लास्टिकको त्यो युज एन्ड थ्रोवाला कपमा तपाईँको कोका कोला हालेर अथवा कुनै फ्यान्टा हालेर दिने छ क्या।
हजुर हजुर
तर आँगनमा के हुन्छ, भैँसी हुन्छ अर्थात् गाई हुन्छ।
हजुर,
त्यहाँ चाहिँ हजुरले अघि भने जस्तै हामीले कसरी आफ्नो महत्त्वपूर्ण चिजलाई, आफ्नो डायमन्डलाई लुकाएर होइन
एकदम एकदम नेपालको परम्परागत खानेकुराहरू दाल भात तरकारी अचार जुन मैले भने नि, त्यो चाहिँ एकदमै राम्रो स्वास्थ्यकर खानेकुरा। हाम्रा त्यो दही दुध, तर अहिले चाहिँ बिस्तारै मोही दिने चलन चाहिँ अहिले कतिपय ठाउँहरूमा जाँदाखेरि, विशेष गरी तराईमा जाँदाखेरि चाहिँ चिया खानुहुन्छ कि मोही खानुहुन्छ भनेर मलाई कतिजनाले भन्छन् भने चाहिँ बिस्तारै बिस्तारै अहिले हाम्रो डिडिसीले पनि मोही बनाउन थालेको छ, मान्छेहरूले चाहिँ बिस्तारै बिस्तारै खान थालेका छन्।
अप्सन दिन्छन्।
त्यसै कारण यसलाई चाहिँ अलिक सकारात्मक पक्षबाट पनि हेरौँ। तर कोल्ड ड्रिङ्कको चाहिँ जुन एउटा मान्छेले दिने चलन छ नि, यो चाहिँ हाम्रो स्ट्याटस सिम्बल, मान्छेहरूलाई पाहुनाहरूलाई चाहिँ पहिला चाहिँ चिया खानुहुन्छ भनेर सोधिन्थ्यो होइन, अब अहिले चाहिँ कोल्ड ड्रिङ्क खानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ अलिकता आफूलाई ठुलो भएको महसुस हुने अथवा चाहिँ पाहुनाहरूलाई चाहिँ इज्जत गरेको महसुस हुने हुन्छ। है यो एकदमै भ्रम हो, किनभने म त पाहुनालाई म
तर त्यो भ्रम हो र उहाँलाई तपाईँको पोइजन दिइरहेको छ क्या।
पोइजन दिए जस्तै हो एकदमै हो। किनभने उहाँहरूलाई जुन कुरा चाहिँ आफू खाइँदैन, मैले त कहिले पनि पाहुनाहरूलाई कोल्ड ड्रिङ्कहरू दिँदै दिइनँ, आफ्नो पैसाले त म कहिले पनि किन्दै पनि किन्दिनँ होइन। र उहाँ पाहुनाहरू घरमा आउँदाखेरि दुध हालेको चिया कसैले कसैले भन्यो भने, नत्र भने दुध नहालेको लेमन टी। अनि र आजकल एउटा कुरा चाहिँ मान्छेहरूले सबैजना चाहिँ चिनी नहाल्नुहोस् है भन्छन्, त्यो चाहिँ एउटा बिस्तारै सकारात्मक कदम चाहिँ यहाँले चाहिँ हो भनेर सोध्न चाहिँ हजुर हो, त्यो चाहिँ आजकल चाहिँ विदाउट सुगर भनेर मान्छेहरूले धेरैजनाले सुरु गरेका छन्।
ओ चिया चिनी हालेको खाने कि चिनी नहालेको खाने भनेर सोध्छन् पनि, विदाउट सुगर, विदाउट सुगर भनेर।
त्यो पनि एउटा सायद चिनीको बारेमा धेरै नेगेटिभ कनोटेसन भएको हुनाले पनि होला। तर फेरि इन्ट्रेस्टिङ, जो मान्छेले चाहिँ चिनी चाहिँ खाँदैन चियामा, तर लपक्क मिठाईहरू चाहिँ फेरि खाइराखेको हुन्छ, जेरीहरू खाइरहेको हुन्छ।
जेरीहरू।
कहिलेकाहीँ once in a blue moon अथवा हाम्रो अब खुसीको माहौलमा हामीलाई गुलियो खानुपर्छ भन्ने हाम्रो जुन परम्परागत विचार छ नि, त्यसले चाहिँ सायद त्यति बेफाइदा गर्दैन होला। तर दैनिक जिन्दगीमा नै मिठाईहरू खाएपछि फेरि त्यो एक प्रकारको पत्रु खाना नै बन्छ।
अब घरमा पाहुना आएपछि पत्रु खाना दिएर उहाँले सत्कार गर्ने होइन कि उहाँले अपमान गरेको भन्ने बुझ्नु पर्यो होइन,
अपमान भन्दा होइन, त्यो चाहिँ उहाँले चाहिँ स्वास्थ्यको दृष्टिकोणले चाहिँ उहाँहरूको स्वास्थ्यप्रति त्यति धेरै ध्यान नदिएको पाइयो भनेर भनौँ न।
स्वास्थ्यको दृष्टिकोणले पाइयो होइन।
हजुर
अब आगन्तुक अर्थात् कोही पनि पाहुना आउनुभयो त उहाँलाई त उहाँको स्वास्थ्यलाई त ठिक बनाउने होला नि त हामीले त होइन, होइन
हो नि, गर्नुपर्ने त त्यही हो। तर फेरि आगन्तुकहरूले पनि पाहुनाहरूले पनि अपमान महसुस गर्नुहुन्छ नि त।
हो
यदि कति उहाँहरूलाई चाहिँ एकदम अस्वास्थ्यकर पाउरोटी त्यसपछि चाउचाउको खाजा बनाएर दियो भने चाहिँ खुसी हुने,
होइन। कति पाहुनाहरू त हजुरले भने जस्तै भन्दै हुनुहुन्थ्यो के अरे, मैले काटेँ बिचमा, उहाँहरूलाई त्यो चियाभन्दा कोकको बोतल दिँदाखेरि बढी खुसी हुनुहुन्छ क्या उहाँ।
हजुर बढी खुसी हो नि। जबकि त्यसले त आर्थिक रूपमा पनि असर पार्छ होइन, अनि दीर्घकालीन रूपमा त मुटु कलेजो फोक्सो बिगार्छ नै। र यो चाहिँ मैले भनेको होइन, यो त संसारभरिका वैज्ञानिकहरूले किताबभरि मैले देखाएको किताबहरूमा पनि त्यही कुराहरू लेखिया छ।
बिगार्छ नि। हजुरले भर्खरै देखाउनु भयो। हजुर हजुरलाई अब म जोडौँ, जस्तो म आफू कर्णालीमा हुर्किया हुनाले त्यहाँ जौ हुन्थ्यो कि बार्ली मजाले जौ फल्थ्यो, अनि त्यसपछि कोदो हुन्थ्यो, कागुनो हुन्थ्यो, फापर हुन्थ्यो होइन, त्यहाँको कस्तो त्यो चिसो ठाउँमा फलेको आलुहरू हुन्थ्यो।
हजुर
अनि पछि खाद्यहरू तपाईँ खाद्यान्न भन्थे, अनि त्यो चामलको लाइन लगाएर चामल लिनु पर्थ्यो। कति पटक त हामीले त्यो चामल पनि पाउँदैनथ्यौँ कि।
हजुर,
अनि अब अहिले त्यहाँको त्यो हामीले त्यो जौको रोटी खाएर आउँदाखेरि स्कुलमा म अरू ठाउँमा देख्दाखेरि ए आँटो खाएर आइस भनेर भन्थे मान्छेहरूले। मेरा साथीहरूलाई जिस्काउने तरिका के थियो भने त्यो आँटो खाएर आइस भनेर आँटोलाई त्यसरी एक प्रकारले दुर्व्यवहारै भनौँ न, त्यस्तो खालको अपमानित गरिन्थ्यो।
अपमानित गरेको हो हो नि
यो फुडको स्वास्थ्यका दृष्टिकोणले यसको फुडको उचाइ कतिसम्म छ र यसलाई हामीले कसरी चाहिँ अपमानित गऱ्यौँ, यसको हिस्ट्री के छ सर, र हजुरले आफ्नो बुझेको र हामीले यसलाई किन प्रायोरिटी गर्नुपर्छ त्यो सुनौँ न।
एकदम। कर्णालीमा वास्तवमा भन्यो भने कर्णाली यति धनी छ। म त कर्णालीमा को सबै जिल्ला घुमेँ, सबै ठाउँ गएँ घुमेँ, जरा त नभनौँ, तर अस्ति हुम्ला गएर आएपछि कर्णालीको सबै ठाउँहरू गएँ, बझाङ, बाजुरा, मुगु सबै ठाउँमा होइन।
चरा चरा पुग्नु भएको छ।
र कर्णालीमा जाँदाखेरि मैले के देखेँ भने कर्णालीमा त्यो तपाईँले जुन आलु यति मिठो छ, कोदो फापर यस्तो राम्रो छ भने चाहिँ कर्णालीमा त त्यो त्यहाँको मानिसहरूलाई कुपोषण हुनुपर्ने जरुरतै छैन। र कर्णाली त पहिला यस्तो कर्णाली राज्य भनेपछि एकदम विकसित राज्य थियो नि होइन, खस साम्राज्य।
खस साम्राज्य हजुर।
कर्णालीबाट पहिला चाहिँ राणाहरूलाई यहाँ चामल आउँथ्यो भनेर भनिन्छ। अब कर्णालीको मार्सी चामल त फेमसै छ होइन।
विश्वमै। हजुर
र कर्णाली तर समस्या के पर्यो भने चामल जब नेपालबाट काठमाडौँ, त्यो बेलामा नेपालबाट भन्थ्यो नि काठमाडौँलाई, नेपालबाट चाहिँ अनि चामल सेतो चामल गइसकेपछि कर्णालीमा बिस्तारै बिस्तारै त्यो पनि अनि स्ट्याटस सिम्बल भयो कि कोदो फापर खाने चाहिँ गरिबहरूले अनि चामल खाने चाहिँ धनीहरूले भनेपछि मानिसहरूले बिस्तारै बिस्तारै आफ्नो अन्नलाई अपमानित गरेर राम्रो हो, जबकि त्यहीँको माटोमा हुर्के बनेको, त्यहीँको माटोमा हुर्के त्यो बनाए भएको कोदो फापर, फलेको कोदो फापर आलु चाहिँ अपमानित भयो।
हो, नेपाली भने किनेर खाने चिज चाहिँ धनीहरूले भयो राम्रो।
तर अहिले फेरि प्यारा विसङ्गति हेर्नुहोस् न, अहिले चाहिँ विभिन्न ठाउँहरूमा यहाँ चाहिँ कर्णालीको कोदो पाइन्छ, यहाँ चाहिँ ढिँडो पाइन्छ भनेर चाहिँ ठुल्ठुलो अक्षर लेखेर मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ एकदम खान थालेका छन्। र काठमाडौँमा अहिले
फाइभ स्टार होटलमा त त्यो भेटिन्छ, तर ठाउँ ठाउँमा भेटिँदैन नि, एकदम सेलेक्टिभ प्लेसमा मात्रै भेटिन्छ म्याम त्यो चाहिँ।
एकदम हो नि, हो नि। अब अहिले बिस्तारो खानेकुराहरू छ र म तपाईँलाई अर्को एउटा देखाउँछु।
हजुर
यो चाहिँ नेपाल सरकारले निकालेको, कृषि मन्त्रालयले निकालेको नेपालको विभिन्न विशेष गरी कर्णालीमा पाइने खानेकुराहरूको महत्त्व के छ भनेर यहाँ यसमा कति प्रोटिन पाइन्छ, कति चाहिँ कार्बोहाइड्रेट ऊर्जा छ, कति सूक्ष्म पोषक तत्त्व पाइन्छ भनेर यो किताबमा राम्रोसँग निकालेको छ। तर दुःख लाग्दो कुरा चाहिँ के छ भने यस्तो किसिमको पुस्तिकाहरू चाहिँ न स्वास्थ्य कर्मचारीहरूको उसमा पुगेको छ, न शिक्षकहरूको हातमा पुगेको छ, न कर्णालीको घर घरमा पुगेको छ। अनि मानिसहरूले चाहिँ आफ्नो खानेकुराहरूलाई व्यवस्था गरेको भन्ने चलन छ नि, नजिकको तीर्थ हेला अथवा घरकी मुर्गी दाल बराबर भने जस्तै घरका हामीले भएका खानेकुराहरू यति धेरै राम्रा राम्रा खानेकुराहरू छन्, तर त्यो खानेकुराहरूलाई चाहिँ व्यवस्था गरेर बाहिरको खानेकुरा, पत्रु खानेकुराहरू खाएको हुनाले सरकारले निकालेको हो।
हेला। यो सरकारले नै यो गरेको है म्याम, एकछिन हेरौँ त।
अब अहिले चाहिँ मलाई अहिले भर्खर नयाँ सरकार आइसकेपछि चाहिँ स्वास्थ्य मन्त्रालय र खाद्य स्वास्थ्य मन्त्रालयलाई खाद्य सुरक्षासँग जोडिएर नाम दिएको छ, सायद
यो त भनेको कसरी बनाउने प्रोसेसै रेडी छ।
प्रोसेससम्म दिएछ हेर्नुहोस्। तर यो किताब चाहिँ पुस्तिका चाहिँ अनि यो त सबै स्वास्थ्य कर्मचारीको हातमा र अझ भन्ने हो भने त कर्णालीको त घर घरमा पुग्नुपर्ने हो नि त,
एहे त्यही त, फापरको डुनोट, लट्टेको बोट होइन, कसरी लट्टेबाट के बनाउने र यसमा इन्ग्रिडियन्ट्स पनि मजाले राखिदिएको हुन्छ, के के तत्त्व पाइँदो हुन्छ भनेर है।
एकदम हो। हेर्नुहोस् न, ल एकदम दिएको छ र कति केमा कति पाइन्छ भनेर चाहिँ राम्रोसँग लेखेको छ भने चाहिँ सस्तोमा सहज रूपमा तपाईँले यहाँ लट्टेको कुरा गर्नुभयो होइन, लट्टे भनेको चाहिँ हाम्रो काठमाडौँमा त लट्टे पनि खानेकुरा हो र त्यो अमरा त्यो लट्टेको तरकारी पनि खानेकुरा हो र भनेर मलाई कतिजनाले भनेका छन्। जबकि त्यही भाषामा फेरि अमरान्थ भनेर अङ्ग्रेजी भाषामा भनेपछि चाहिँ त्यो चाहिँ सुपर फुड बन्छ। लट्टे एकदम राम्रो खानेकुरा हो, यसमा पर्याप्त मात्रामा सूक्ष्म पोषक तत्त्वहरू हुन्छ र भारतमा चाहिँ यसलाई रामदाना भनेर विशेष गरी सुत्केरी महिलाहरूलाई र उसमा एकादशीहरूको दिनमा जब बस्ने चाहिँ खाइन्छ। भनेपछि यस्तो राम्रो खानेकुरालाई हामी व्यवस्था गरेर हेर कर्णालीमा भएको दुर्गम त्यो एकदम त्यहाँका ठाउँहरूमा पाइने तर खानेकुरा अन्नहरू सबैलाई यति राम्रो छ भनेर कृषि मन्त्रालयले भनेको छ भने यो ज्ञान किन हाम्रो घर घरसम्म पुग्न सकेको छैन, मलाई त्यही अचम्म लाग्छ। हेर्नुहोस् त, अनि यति ज्ञान यो घर घरसम्म पुगेको भए मानिसहरूलाई त ए हाम्रो खानेकुरा त राम्रो रहेछ, यसमा त यति सूक्ष्म पोषक तत्त्व रहेछ, यसले हामीलाई यति धेरै ऊर्जा दिँदो रहेछ भनेर मान्छेहरूले त यसलाई अपमानित गर्दैन थियो होला नि त।
हजुर, त्यही त, हजुरले यहाँ त जस्तो भन्नुभयो जुनेलो होइन, कागुनो, चिनो, फापर, लट्टे, उवा, आलु, सिमल तरुल, पिँडालु र एम तरुल, यो सबै पाइने।
हो नि, हो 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 हो,
जस्तो यो सबै चिज कर्णालीमा पाइन्छ, त्यसो भए कर्णाली त अन्नको भण्डार रहेछ नि होइन, भोकमरीको केन्द्र त होइन नि।
नहुनु पर्ने हो त नि, हो नि, नहुनु पर्ने हो। भोकमरी कर्णाली पहिला जब कर्णालीमा साम्राज्य थियो, कर्णालीबाट त कर्णाली अनि सुदूरपश्चिमहरूबाट त गहुँ चामलहरू बाहिर जान्थ्यो नि त। अब अहिले त्यहाँ चाहिँ भोकमरी नहुनुपर्ने हो, तर अहिले चाहिँ सुदूरपश्चिम र कर्णाली सबभन्दा गरिबीको पराकाष्ठा भनेर भन्यो भने हामी कर्णालीको अवस्था हुन्छ।
अघि नै भन्नुभयो 36% त कुपोषण त्यहाँ भेटियो भन्नुभयो नि त।
कुपोषण छ। त्यो 36% कुपोषण भनेको चाहिँ त्यो के भने त्यो बच्चाहरू बालबालिकाहरू भविष्यमा उनीहरू चाहिँ स्वस्थ नागरिक हुने छैन, किनभने बचपनदेखि नै यदि उनीहरू अस्वस्थ भएर 100मा 36 जना, त्यसमाथि पनि यदि हामीले अझ गाउँघरमा गएर हेर्ने भने दलितहरूमा अथवा जनजातिहरूमा यो चाहिँ झनै बढी छ होला, हो कि होइन?
100मा 36 जना। ए
यसको अध्ययनहरू त्यसरी भयो भने भनेपछि यो चाहिँ एकदमै दुःखपूर्ण कुरा हो कि हामीले नेपाल सरकारले सायद अब अब अहिले यो यस्तो किसिमको स्कुलको शिक्षकहरूले सिक्नुपर्ने कुरा हो। र यो कर्णालीको कुरा सुन्दाखेरि अस्ति भर्खर म हुम्ला गएर आएँ, हुम्लाको स्कुलमा दिवा खाजा दिँदो रहेछ। सर के दिनुहुन्छ भनेर भन्दाखेरि चाउचाउ र बिस्कुट। म कस्तो मलाई त अनि यो त सरकारले त नदिनु, नीतिमा नदिनु भनेर भनेको छ नि त भन्दाखेरि के गर्नु म्याडम, आमा बुवाहरूले घरमा पनि त्यही भात त्यही रोटी खाने, स्कुलमा पनि त्यही भात त्यही रोटी खाने, हाम्रो बच्चाहरूलाई चाहिँ चाउचाउ दिनुहोस् भनेर आमा बुवाहरूले भनेपछि अनि हामी विवश भएर भयौँ भनेर भन्नुहुन्छ। एउटा पक्ष त्यो भयो। अनि अर्को चाहिँ अब त्यो आमा बुवालाई थाहा नभएको कुरा भयो। अर्को नेपाल सरकारले 20 रुपियाँ खाजा दिवा खाजालाई दिन्छ।
के मिल्छ?
कुन चाहिँ प्रधानमन्त्री, कुन चाहिँ मन्त्री, कुन चाहिँ सचिवको छोराछोरीहरूले 20 रुपियाँमा दिवा खाजा खान्छ होला ल भन्नुहोस् त। 20 रुपियाँमा त अहिले आधा कप चिया आउँछ, अलि राम्रो खालको मटका चिया खाने हो भने त 50 रुपियाँ लिन्छ। आधा कप चियाले के हामी नेपाली जनताहरूको र नेपालको भविष्यमा त्यो जो चाहिँ कर्णधार छ उनीहरूको दिवा खाजा चाहिँ जम्मा आधा कप चियामा हुन्छ त?
यस्तो नीति कसले बनाउँछ कि 20 रुपियाँमा बनाउनु पर्यो भनेर कसले चाहिँ सुझाव सल्लाह दिएको होला?
अब यो पहिलादेखिको पहिलाकै सरकारदेखि चलिआएको र हाम्रो नेपाल अहिले कतिवटा बडा हो नि, यो चाहिँ यो हो नि,
त्यो कस्तो होइन, मैले भन्न खोजेको म्याम हजुरलाई एज अ हजुर जनस्वास्थ्यविद हुनुहुन्छ, यत्रो काम गर्नुभएको छ, 20 रुपियाँको खाजा 20 रुपियाँमा के आउँछ भन्नुभयो होइन?
हो नि,
यहाँदेखि त्यहाँसम्म पुग्न त हामीले 20 रुपियाँले पुग्दैन, भाडा पुग्दैन, एक कप चिया त तपाईँको 50 रुपियाँभन्दा माथि छ यस्तो महँगीको बेला।
हो नि,
अनि 20 रुपियाँमा कस्तो खालको त्यो बालबालिकाले फेरि बालबालिकाको स्वास्थ्यमाथि गरेको यो त भनौँ न एक प्रकारले अपमानित ढङ्गको
हो नि, हो नि, अपमान भन्दा अपमान पनि हो। अनि भविष्यको पुस्तालाई चाहिँ हामीले के बनाउँदैछौँ त? भविष्यको पुस्तालाई चाउचाउ बिस्कुट खान दिनको लागि दिएर चाहिँ हामीले के बनाउँदैछौँ त?
उहाँले यस्तो होला क्या, 20 रुपियाँमा एक पोका एक प्याकेट चाउचाउ आउँछ, त्यो किन्न सजिलो भएको हुनाले एक प्याकेट चाउचाउले पेट भरिन्छ भन्ने धारणाबाट गाइडेड त भयो होइन कतै भन्न मिल्छ?
हो, तर यस्तो छ, त्यो वास्तवमा दिवा खाजाको चाहिँ धारणा चाहिँ अवधारणा के हो भने बच्चाहरूले चाहिँ दिनभरिमा बच्चाहरूले जति खाना खान्छन् त्यसको 30% चाहिँ प्रोटिन क्यालोरीहरू चाहिँ यो दिवा खाजाले दियोस् भन्ने वास्तवमा त्यो धारणाबाट आएको। समस्या के पर्यो भने यो अवधारणालाई चाहिँ राम्रोसँग बुझाउन नसकेको हुनाले विभिन्न ठाउँमा चाहिँ चाउचाउ बिस्कुट किने होइन।
होइन म्याम, हजुर हजुर,
अनि अर्को चाहिँ कतिवटा स्कुलमा, एउटा दुईवटा स्कुलहरूमा, अस्ति भर्खर म एउटा सिन्धुपाल्चोकको एउटा स्कुलमा गएँ, त्यहाँ चाहिँ फेरि दिवाको त्यही विधि 20 रुपियाँमा प्रधान अध्यापकले मलाई मेनु देखाउनु भयो, एक दिन जाउलो, एक दिन हलुवा, एक दिन चना होइन, अनि एक दिन हप्ताको एक दिन मासु पनि खुवाउनु हुँदो रहेछ त्यही 20 रुपियाँमा।
वाह, वाह,
भनेपछि व्यवस्थापन राम्रोसँग गर्ने हो भने त्यो चाहिँ गर्न सकिँदो रहेछ। अब समस्या के पर्यो भने नेपालको सरकारी स्कुलहरूको व्यवस्थापन चाहिँ अति नराम्रो छ। जब कि अब पहिला आजभन्दा 55-51 वर्ष अगाडि त मैले एसएलसी दिएको हो, त्यो बेलामा त सरकारी स्कुलमै त्यो बेलामा दिवा खाजाको व्यवस्था थिएन, हामी घरबाटै लैजान्थ्यौँ होइन, त्यो बेलामा त राम्रै अवस्था थियो।
त्यहीँ पढ्नुभयो हो।
अब अहिले चाहिँ भुटेको भात, रोटी, बदाम, चना अनि फलफुलहरू कुनै त्यो जुन चाहिँ जस्तो अम्बा होइन, अमला, यस्तो फलफुलहरू हुन्थ्यो।
भुटेको मकै, भटमास भुटेर।
अब अहिले चाहिँ त्यस्तो किसिमको कुराहरू अम्बा दिने अनि होइन यस्तो किसिमको कुराहरू चाहिँ अहिले स्कुलहरूमा प्राय हुँदैन।
यो उत्पादन घटेर त्यस्तो स्थिति भएको हो कि हाम्रो
अब यो सर तपाईँले चाहिँ सायद यो कुरा चाहिँ कृषि विज्ञहरूसँग सोध्नुपर्छ होला। अब उत्पादनलाई स्कुलहरूसँग, स्कुलको दिवा खाजासँग कसरी चाहिँ सम्बन्ध गराउन सकिन्छ भने यो पनि सायद व्यवस्थापनकै कुराहरू पाटो होला सायद होइन।
होइन पाटो होला?
त्यसमा चाहिँ सायद अब अर्कोचोटि यहाँले कृषि विज्ञहरूसँग कुराकानी गर्नुभयो भने चाहिँ हुन्छ होला।
हो, डेफिनेटली डेफिनेटली, हजुर हजुर। अब अलिकति यो प्यारेन्टिङहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ जस्तो सानो हुर्किँदै गरेको बच्चालाई फकाउनको लागि होइन, ऊ नरोस्, उसले भनेको परिवारले भनेको मानोस्, मैले भनेको बच्चाले मानोस् भन्नका लागि, उसलाई आफ्नो नियन्त्रणमा राख्नको लागि अभिभावकहरूले गरिरहेका गलत कामहरू के के छन्?
सबभन्दा अहिलेको बेलामा एकदमै दुःख लाग्दो अभिभावकहरूले दिएको चाहिँ बच्चाहरूलाई 1 वर्षदेखि अवस्थादेखि नै बच्चाहरूलाई चाहिँ मोबाइल देखाएर खुवाउने, मोबाइल देखाएर फकाउने जुन किसिमको छ त्यो चाहिँ एकदमै गलत किसिमको प्यारेन्टिङ हो। र अहिले मोबाइल अटिजम अर्थात् त्यो अटिजम भनेको चाहिँ एउटा यस्तो किसिमको अवस्था हो जो चाहिँ बच्चाले चाहिँ सामाजिक रूपमा ऊ मानिसहरूसँग कुराकानी गर्दैन, अरूसँग आँखा जुदाएर गर्दैन, अरू बच्चाहरूसँग खेल्दैन अनि एक्लै त्यही मोबाइल हेरेर बसिराख्ने एउटा जुन किसिमको समस्या आएको छ, यसलाई चाहिँ भर्चुअल अटिजम पनि भन्छ। त्यो चाहिँ एउटा एकदम धेरै बढ्दो छ। र र मैले गाउँघरमा जाँदाखेरि बच्चाहरूलाई आमा बुवाहरूले आफू काम गर्न जाँदाखेरि र काठमाडौँमा पनि कतिपय आमा बुवाहरूले चाहिँ ल बच्चाहरूले चाहिँ रमाइलो गर्छन्, उनीहरूले हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ भनेर मोबाइल देखाएर हेरिराख, हामी चाहिँ काम गर्छौँ भनेर भन्दाखेरि त्योले चाहिँ उनीहरूले आमा बुवाहरूले के बुझेका छैनन् भने यसले जस्तो प्रकारले पत्रु खानाले बालबालिकाहरूको मुटु कलेजो फोक्सो समस्या पर्छ नि, त्यस्तै प्रकारले यो मोबाइलले चाहिँ बच्चाहरूको मस्तिष्कमा चाहिँ एकदम नराम्रो असर पर्छ। बच्चाहरूलाई फकाउँदाखेरि यसले चाहिँ ल मोबाइल देखाएर खाना खुवाउने, मोबाइल देखाएर चाहिँ फक्किने र तिमीले चाहिँ यति गर्यो भने म तिमीलाई मोबाइल हेर्न दिन्छु भनेर गर्ने जुन किसिमको छ नि, यो चाहिँ आमा बुवाहरूले चाहिँ सबभन्दा बढी खराब एउटा काम हो। अनि हरेक कुरामा अब बच्चा एउटा दुइटा मात्रै बच्चा हुन्छ, अनि बच्चाले भनेको हरेक कुरालाई चाहिँ एकदम पुर्याइदिने।
पुऱ्याइदिने,
बच्चाहरूलाई त बच्चाहरूले होइन बच्चालाई हुँदैन भन्न पनि नसिकाउने, बच्चाहरूलाई चाहिँ सानैदेखि बच्चाहरूलाई चाहिँ आमा बुवाहरूलाई आदर गर्नुपर्छ भनेर नसिकाउने, अनि बच्चाहरूलाई घरको काम श्रम गर्नुपर्छ भन्ने नसिकाउने र 14-15 वर्ष 12, 13, 14 वर्ष भइसकेको बालबालिकाहरूलाई पनि भान्सामा चाहिँ जान पर्दैन भनेर सबै कुरा आमा बुवाहरूले ल्याइदिने। त्यो चाहिँ सहरमा चाहिँ असाध्यै नराम्रो छ।
स्पुन फिडिङ।
गाउँघरमा चाहिँ अहिले पनि अब 10-11 वर्षको बच्चाहरूले चाहिँ घरमा आमा बुवालाई सहयोग गर्छन्, खेतमा सहयोग गर्छन् होइन। तर गाउँघरमा पनि त्यो बच्चाहरूलाई मोबाइल देखाउने संस्कृति चाहिँ एकदम बढिया छ। र त्यो जब चाहिँ 2 वर्षको बच्चाले मोबाइल हेरेर बस्छ, आमाहरूसँग, आमा बुवाहरूसँग, बाजे बजै आफ्नो हरूसँग कुरा गर्दैन, उसको मस्तिष्क उसको भाषा नै राम्रोसँग हुँदैन। त्यसै कारणले गर्दाखेरि भर्चुअल अटिजम, मोबाइलले गर्दाखेरि हुने अटिजम चाहिँ बढ्दो छ।
बढ्दो छ, व्यापक बढ्दो। यो भर्चुअल अटिजम चाहिँ बच्चाहरूलाई मात्रै हुने हो कि एडल्टहरूलाई पनि हुने हो?
होइन, एडल्टलाई चाहिँ यस्तो छ, एडल्टहरूले चाहिँ मोबाइलहरू हेर्दाखेरि उनीहरू चाहिँ यति धेरै त्यसमा हुन्छन् कि सामाजिक सञ्जालमा मोबाइल अल्झिएर अरू कामहरू नगर्ने, त्यो पनि एकदम देखिएछ।
4-5 घन्टा फेसबुकमै र सोसियल मिडियामा अल्झिन्छ। 4 घन्टा कसैले त्यसबाट उत्पादन त केही पनि छैन नि।
छैन छैन छैन।
फेसबुक 4 घन्टामा बसेर हेरेर के पाउँछ मान्छेले? केही पाउँछ? तर people are wasting their time,
त्यो वेस्टे र त्यो चाहिँ त्यो पनि कुलत जस्तो प्रकारले त्यो लगातार हेरिरहिसकेपछि अनि मान्छेलाई आनन्दको अनुभूति हुन्छ नि। एक प्रकारले त्यो कुलत भन्छु जस्तो प्रकारले मान्छेहरूलाई रक्सी खाएपछि एकदम आनन्द, एकछिन चाहिँ आनन्दको अनुभूति हुन्छ, तर लङ टर्ममा यसले चाहिँ नराम्रो इम्प्याक्ट पर्छ नि।
dopamine release भएर। ए
त्यस्तै प्रकारले यो मोबाइल फेसबुकको लगातार हेरिसकेपछि यसले मान्छेहरूको सम्बन्धहरूमा नै नकारात्मक असर पर्छ र होइन त्यो
हो, कुलतको लागि कुलत भनेको रक्सी चुरोट मात्रै होइन, मोबाइल 4-4 घन्टासम्म हेरिरहनु, फेसबुक अपडेट हेरिरहनु मात्रै, त्यो पनि एउटा कुलत, नयाँ कुलत भनौँ न।
चार एकदम एकदमै एकदमै हो नि, एकदमै हो एकदम। यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने अब कतिजनाको चाहिँ फेसबुककोबाटै काम कति कामहरू हुन्छ, मोबाइलबाट कामहरू हुन्छ, त्यस्तो मान्छेहरूको लागि पनि अहिले चाहिँ एक एकछिनमा चाहिँ कम्प्युटरमै काम गर्ने मानिसहरूले पनि लगातार कम्प्युटर नहेरिराख्नु होइन, हरेक अब आधा घन्टामा अथवा 1 घन्टामा चाहिँ एकछिन बाहिर जानु, शारीरिक उ गर्नु र वा होइन वाक गर्नु, पानी खानु, किनभने आँखा लगातार हेरिसकेपछि यो चाहिँ यो हाम्रो अप्थाल्मोलोजिस्ट अर्थात् आँखा रोग विशेषज्ञहरूले भनेको कुरा हो कि 20 20 20 अथवा 20 मिनट हेरेपछि 20 सेकेन्ड 20 फुट बाहिर हेर्नु भनेर यो चाहिँ अप्थाल्मोलोजिस्टबाट मैले सिकेको होइन।
हरेक 15 मिनटमा रेस्ट लिनु भन्छ, वाक गर्नु। ओके।
अनि अब तर समस्या के पनि लगातार 1 घन्टा 2 घन्टा 4 घन्टा 5 घन्टा काम गर्ने मान्छेले हेरिराख्छन् भने चाहिँ तर लङ टर्ममा चाहिँ यसले नराम्रो इम्प्याक्ट एउटा पर्छ। अनि अर्को चाहिँ अहिले आमा बुवाहरूले बालबालिकाहरूलाई समयमा सुत्न र समयमा उठ्न नसिकाउनु पनि अर्को समस्या हो। र बालबालिकाहरूले जब चाहिँ राति 9-10 बजीसम्म मोबाइल हेर्छन् होइन, अनि बिहान चाहिँ उनीहरूलाई छिटो उठ्नुपर्ने हुन्छ, त्यस एकदम त्यो एकदम एकदम यो मोबाइलले चाहिँ एकदमै नराम्रो असर पारेको छ।
होइन, पहिलो उठाइमै मोबाइल र निदाउनु अगाडि मोबाइल, होइन? त्यो चाहिँ कहिलेकाहीँ म आफैले पनि कहिलेकाहीँ हामी भन्छौँ, तर आफू कस्तो छौँ भन्दाखेरि म यसो कहिलेकाहीँ म सुत्दाखेरि अहिले पछिल्लो समय मैले आफूलाई म्युजिक सुनेर सुत्ने गर्न थालेँ, होइन?
हजुर
नत्र चाहिँ त्यो मोबाइलको लेटेस्ट तपाईँको त्यो न्युज फिड के आउँछ त्यो हेरेर सुत्ने, न्युज फिड हेरेर सुत्ने, अनि बिहान उठ्ने बेला न्युज फिड हेर्ने, यो अहिले एकदम व्यापक भएको छ।
हो हो
यो त बच्चाहरू मात्र होइन, तपाईँ हामी एडल्टहरूको ध्यान नै सुरुमा मोबाइल, बिहान मोबाइलतिर हात जान्छ सुरुमा।
ठुलो मान्छेहरू हो त्यही त हो।
पहिला हाम्रो के हुन्थ्यो, हात चाहिँ यस्तो गरेर हातका औँलाहरू हेरेर होइन गर्थ्यौँ नि त।
हो, कराग्रे बसते लक्ष्मी भनेर हामी नमस्कार गर्थ्यौँ नि त नि। हो
अहिले हाम्रो चाहिँ के भएको छ भने मर्निङको फर्स्ट काम के भइरहेछ भने मोबाइल हेर्ने काम भइरहेछ कि।
हो, मैले यसमा चाहिँ मैले के गरेको छु, मेरो चाहिँ डम मोबाइल छ भने एउटा 1800 रुपियाँ जाने मोबाइल छ।
तपाईँले मोबाइल यहीँ देखाउनु भएको थियो मलाई, त्यो देखाउन, त्यो हेरौँ न, हेरौँ न।
हो त्यो हो, त्यही त, त्यो मोबाइल यहाँ कता छ
मलाई त हिजो फोन गर्दाखेरि पनि मलाई तपाईँले के भन्नुभयो, मैले त वाट्सएपमा तपाईँले लोकेसन पठाउँला भनेको, मेरो मोबाइल छैन।
म हो त्यो मोबाइल मेरो उसमा त्यो मेरो मोबाइल, यो चाहिँ यो मोबाइल चाहिँ यसले गर्दाखेरि मलाई म चाहिँ किताब पढ्छु। मसँग जहिले पनि म 3टा किताब प्यारल पढिरहेको हुन्छु। एउटा ब्यागमा हुन्छ, एउटा राति सुत्दाखेरि हुन्छ, अनि एउटा चाहिँ त्यो अफिसमा हुन्छ होइन।
टेबलमा।
3टा किताबहरू चाहिँ म एकदम पढ्छु म, किनभने यो मोबाइल चाहिँ यसले गर्दाखेरि मलाई चाहिँ थुप्रै समस्याहरूबाट बचाएको छ।
ब्युटिफुल।
मान्छेहरूले चाहिँ यसलाई अब डम मोबाइल अथवा लाटो मोबाइल भन्दा रहेछन् होइन, र तर यसले मलाई चाहिँ मेरो प्रोफेसनल लाइफमा चाहिँ केही समस्या परेको छैन।
यस्तो मोबाइल चलाउँदाखेरि फाइदा के के भइरहेछ यसलाई?
यसले चाहिँ के भन्छ, 24 घन्टा मलाई मोबाइलमा त्यो चाहिँ टाइम बचाएको छ।
टाइम बचायो।
किताब पढ्छु म, एकदम किताब पढ्छु, अनि कम्प्युटरमा चाहिँ कम्प्युटरमा काम गर्छु, फेसबुक पनि हेर्छु, सामाजिक सञ्जालमा पनि छु, तर त्यो 24 घन्टा, 24 होइन, किन कम्प्युटर त 24 घन्टा खोलिँदैन नि त होइन।
वा कम्प्युटरमा भयो नि त, खोल्दैन हो,
बसमा बस्न जाँदाखेरि त कम्प्युटर खोलिँदैन होइन।
खोल्दैन, ओहो।
त्यसै कारणले यसले चाहिँ मलाई, अनि किताब पढ्छु म।
यस्तो मोबाइलको फ्युचरमा छ कि जस्तो लाग्यो यसको भविष्य त।
यो मैले चाहिँ पहिलेदेखि नै यही मोबाइल युज गरेको हुनाले कतिजनाले मेरो हँसी पनि उडाउँछन् होइन, तर त्यसले मलाई खासै फरक पर्दैन।
मान्छे कुनै दिन मलाई त्यही त, मलाई के लाग्छ भने कुनै दिन म आफै सोध्छु कि कहिलेकाहीँ, मान्छे कुनै दिन यो साराबाट एक दिन, जसरी आज हामीले चाहिँ एक दिन कुनै दिवसका लागि बिदा माग्छौँ नि, कुनै दिन फेसबुक नहेर्ने अथवा सोसियल मिडिया नचलाउने डे पनि होला क्या, होलिडे नै हुनसक्छ क्या।
हो नि, इन्टरमिडिएट फास्टिङ भने जस्तै गरेर मोबाइल फास्टिङ पनि हुनसक्छ होला सायद होइन। त्यो कतिजनाले त भन्छन्, कतिजनाले चाहिँ तपाईँहरू 1-2 घन्टा मोबाइल नचलाउनुहोस्, म 1-2 घन्टा मलाई, तर मलाई चाहिँ के पर्छ भने म त मोबाइल नचलाएर मजासँग 1-2 दिन बस्न सक्छु, मलाई केही समस्यै पर्दैन। 1-2 दिन पहिला पहिला हामी मोबाइल नहुँदाखेरि, टेलिफोन हुँदा, टेलिफोन पनि थिएन पहिला पहिला त, हो कि जिन्दगी त चलेकै थियो नि।
थिएन थिएन।
अफकोर्स अहिलेको जस्तो फास्ट फेसमा थिएन, तर यो सामाजिक सञ्जालले हामीलाई सकारात्मक काम पनि गरेछ। तर एकदम म बालबालिकाहरूको लागि चाहिँ सामाजिक सञ्जालले चाहिँ नकारात्मक भूमिका खेल्या हुनाले त अहिले अस्ट्रेलियामा 16 वर्षभन्दा मुनिको किशोर किशोरीहरूलाई चाहिँ, बालबालिका किशोर किशोरीहरूलाई चाहिँ सामाजिक सञ्जालमा भाग लिन नदिने भनेर अस्ट्रेलियामा त कानुन नै बनेको छ।
हो। कानुनै बनाएको छ। हो हो हो।
हो, हेर्नुहोस् त, अब त्यो कानुन हामी कहाँ नेपालमा त त्यस्तो कानुन बन्न सक्दैन होला, तर आमा बुवाहरू तपाईँहरू जसले यो हेरिराख्नु भएको छ, आफ्ना छोराछोरीको भविष्यमा स्वास्थ्य, शारीरिक र मानसिक स्वास्थ्य राम्रो रहोस् भनेर भन्न चाहने हो भने तपाईँहरूले चाहिँ एकदम धेरै मोबाइलको प्रयोग चाहिँ बालबालिकाको लागि एकदमै कम गर्नु, सामाजिक सञ्जालको प्रयोग चाहिँ कम गराइदिनुहोस्।
जस्तो यो सामाजिक सञ्जाल अथवा मोबाइल धेरै प्रयोग गर्ने बच्चा, त्यसपछि गएर जङ्क फुड खाने बच्चा र यसको सिकाइसँग त सिधै सम्बन्ध हुन्छ नि होइन?
एकदम सम्बन्ध हुन्छ। मैले तपाईँलाई भनेँ नि, यहाँ यो ब्रेन एन्ड फुड, यो डाक्टरले लेखेको म तपाईँलाई एउटा किताब देखाउँछु, ब्रेन फुड होइन, nutrition essential for mental health.
अघि पनि भन्नुभयो।
यो किताबहरू चाहिँ कस्तो, यो दुईवटा किताबहरू चाहिँ मैले त उसबाट हेरेको, अपलोड गरेर हेरेको।
ओके।
यो किताबहरूमा के लेखेको छ भने हामीले खानेकुराहरू खाँदाखेरि यसले मस्तिष्कमा चाहिँ कस्तो किसिमको इम्प्याक्ट पार्छ, अस्वास्थ्यकर खानेकुरा खाँदाखेरि हामीलाई चाहिँ कति धेरै नेगेटिभ इम्प्याक्ट पार्छ, अस्वास्थ्यकर खानेकुरा खाइसकेपछि जब उच्च रक्तचाप हुन्छ, मधुमेहको शिकार हुन्छ, त्यसले पछि चाहिँ यसले हाम्रो शरीर, हाम्रो मस्तिष्कमा बिर्सिने समस्या जुन हुन्छ नि, जसलाई अहिले चाहिँ डिमेन्सिया भनेर भनिन्छ, त्यो हुन सक्ने सम्भावना पनि एकदम बढी हुन्छ भनेर चाहिँ अध्ययनहरूले देखाएको छ।
ए
र यो किताबहरू यही ब्रेन फुड भन्ने चाहिँ त्यही अध्ययनहरूबाट आधारित भएर डाक्टरहरूले लेख्नुभयो।
भनेपछि सिधा सम्बन्ध यसको सिकाइसँग छ।
एकदम एकदम मेन्टल हेल्थसँग एकदम सम्बन्ध छ।
हजुर। अब अर्को प्रश्न, जस्तो हामीले भन्छौँ कि हेल्दी फुड त एकदम एक्सपेन्सिभ हुन्छ, कसरी खान सकिन्छ भन्छौँ कि हामी, हो?
किनभने हेल्दी फुड एकदम एक्सपेन्सिभ हुँदैन लङ टर्ममा त। जस्तो चिउरा हेर्नुहोस् न, अहिले चिउरा अहिले 100 रुपियाँ, 100-150 रुपियाँ किलो होला होइन। एउटा चिउरा र चना, चिउरा र अन्डा खाँदाखेरि म्याक्सिमम् खाजा हामीलाई चाहिँ 50-60 रुपियाँमा हुन्छ। तपाईँले चाउचाउ खानुभयो भने चिप चाहिँ 200-300 पर्छ।
चिप्स किन्ने हो भने त 200-300 पनि पर्छ,
कोल्ड ड्रिङ्क खानुभयो भने तपाईँले 25, 25-40 रुपियाँ पर्छ होइन।
200-300 परिहाल्यो सानोवालाको। हजुर।
भटमास, चिउरा, चना, मकै खानुभयो भने त 50-60 रुपियाँ। म चाहिँ बाहिरतिर खाजा खाँदाखेरि अन्डा, चना सकेसम्म त म घरबाटै लैजान्छु, भएन भने कहीँ जाँदाखेरि पऱ्यो भने अन्डा, चना, लेमन टी अनि चिउरा चाहिँ मेरो एकदम खाजा हुन्छ।
फेभरेट।
त्यसले गर्दाखेरि म्याक्सिमम् 100 रुपियाँमा त मजासँग खाजा खान सकिन्छ अहिलेको बेला। तर तपाईँ यो चाउचाउ बिस्कुटहरू खानुभयो भने चाहिँ के छ भने 100 रुपियाँमै त्यो खानुभयो भने एकछिन पेट भरिए जस्तो हुन्छ। तर पछि जब त्यसले चाहिँ मान्छेको तपाईँहरूको मुटु कलेजोमा समस्या परेर उच्च रक्तचाप गराउँछ, अनि त्यसपछि जब अस्पताल दौडिनुपर्छ, अनि के सस्तो हुन्छ त त्यो बेलामा यस्तो किसिमको खाजाहरू? हुँदैन नि।
एक्ज्याक्टली, त्यही त भनेको, स्वस्थ खाना महँगो छैन, सस्तो छ।
सस्तो अलिकता टाइम दिनुपर्छ हो।
पर्यो।
कतिजना अभिभावकहरूले चाहिँ मेरो टाइम छैन भनेर बच्चाहरूलाई चाउचाउ बिस्कुट दिएर पठाउँछन्। अनि उहाँहरूलाई चाहिँ म सोध्छु, तपाईँले टाइम छैन भनेर अहिले भन्नुभयो भने पछि बच्चा बिरामी भइसकेपछि, बच्चालाई मुटुको रोग लागिसकेपछि, किशोर अवस्थामा नै त्यो मधुमेहको समस्या भयो भने तपाईँ टाइम छैन भनेर भन्नुहुन्छ र? भन्नुहुन्न नि। अस्पताल लैजानुहुन्छ, डाक्टर कहाँ लैजानुहुन्छ, उसले कसरी चाहिँ औषधि खुवाउनुपर्छ भन्ने विचार गर्नुहुन्छ भने चाहिँ त्यो सबै गर्दाखेरि टाइम त जसरी भए पनि निकाल्नुहुन्छ। त्यो बाहेक अर्को मानसिक तनाव कति हुन्छ बच्चा बिरामी भएपछि, ल भन्नुहोस् त। त्यसै कारणले टाइम छैन भन्ने कुरा त त्यो त एक प्रकारले भन्ने हो भने नचाहिने कुरा हो। आफ्नो स्वास्थ्यको लागि, आफ्नो बच्चाको स्वास्थ्यको लागि टाइम छैन भने अनि के को लागि टाइम हुन्छ त? म चाहिँ जहिले पनि आमा बुवाहरूलाई भन्छु, टाइम त आधा घन्टा एक घन्टा फेसबुक नहेऱ्यो भने त एक घन्टामा त मजासँग आजको अहिलेको बेलामा त मजाको खाजा बनाउन सकिन्छ नि, हो कि होइन?
बजारको मार्केटिङ र यो जुन एडभर्टिजमेन्ट छ नि, यसले हाम्रो खाने बानीलाई कतिको नियन्त्रण गरे जस्तो लाग्छ?
एकदमै नियन्त्रण गरेको छ, एकदमै। र विशेष गरी बालबालिकाहरू चाहिँ त्यो एडभर्टाइजमेन्टहरूबाट एकदमै प्रभावित हुन्छन्। अनि त्यसमाथि पनि अलिकता त्यस्तो किसिमको मानिसहरू जो चाहिँ अलिकता प्रसिद्ध मानिसहरू, कलाकारहरू, गायकहरू होइन, उनीहरूले चाहिँ कुनै पत्रु खानेकुराहरूलाई यो राम्रो छ, यो त म खान्छु भनेर जब भन्छन् नि, अनि त्यसपछि बालबालिकाले उनीहरूले त खान्छन् भने हामीले खान किन नहुने भन्ने किसिमको धारणाबाट प्रेरित हुन्छ।
उनीहरूको फेस
अनि अर्को एउटै कुरा बारम्बार रेडियो टेलिभिजनबाट आइसकेपछि मानिसहरूलाई त्यो खान प्रेरित गर्छ।
भनेको त्यो प्रोपागान्डा हो।
एकदमै प्रोपोगान्डा हो नि, एकदमै प्रोपोगान्डा हो। किनभने हेर्नुहोस् न, कोदो फापर, अघि हामीले जुन छलफल गऱ्यौँ नि, कोदो फापर उवा आलु भटमास मकैको कहीँ विज्ञापन आउँछ र? आउँदैन नि।
काहीँ कुनै सुपर स्टार हिरोको फोटो सँगै कोदो मकै फाप हुन्छ?
कोदो फापरको आउँदैन नि। तर चाउचाउ बिस्कुट यस्ता किसिमका अनि कोल्ड ड्रिङ्कहरूको चाहिँ कति धेरै विज्ञापन आउँछ। त्यो पनि एकदम अलिकता प्रसिद्ध कलाकारहरूको।
अब यो भन्दाखेरि अब यो कुरा अब उहाँहरूले क्लिप्सबाट कता कतै सुनिदिनु पनि होला होइन, जस्तो मिडियामा काम गर्ने मान्छे, सेलिब्रिटीहरू जो जो हुन्छन् उहाँहरूलाई चाहिँ विभिन्न यस्तो कम्पनीहरूले थुप्रै अफर गरेर उहाँहरूको फेसलाई राख्छ।
हजुर, हो हो।
यसलाई इथिकल पोइन्ट अफ भ्यूबाट कसरी हेर्ने र मार्केटको पोइन्ट अफ भ्यूबाट कसरी हेर्ने, यसलाई चिरौँ न अलिकति।
अब एथिकल त अब यसलाई एथिकललाई त म अब उहाँहरूको आफ्नो हरेक मान्छेको आफ्नो विवेक अनुसार हुन्छ। इभन अमिताभ बच्चनले पनि बिकानेरी भुजियाको गर्नुभयो अनि दिनदिनै खान्छु भनेर लेख्नु भन्नुहुन्छ। अब अमिताभ बच्चनले बिकानेरी भुजिया खानुहुन्छ होला ल भन्नुहोस् त, होइन? कुनै र त्यो भुजिया सुजिया यताउति सबै चाहिँ जङ्क फुडहरू हो, उहाँले खानुहुन्न तर उहाँले चाहिँ अब खानुहुन्छ, खान्छु भनेर भन्नुभयो त्यो। त्यस्तै प्रकारले ठुला ठुला बलिउडको कलाकारहरूले चाहिँ रक्सीको र चुरोटको विज्ञापन गर्छन्। उनीहरूले आफूले चाहिँ खाँदैनन्, फेरि उनीहरू चाहिँ आफू एकदम जिम सिम जान्छन्, यसो गर्छन्।
स्वस्थ खाना खान्छन् होइन?
शाहरुख खानले नै गर्छन् रक्सीको विज्ञापन, उनी आफू चाहिँ रक्सी खाँदैनन् फेरि, होइन? अक्षय खन्नाले पनि विज्ञापन गर्छन्। भनेपछि यो विज्ञापन गलत हो, विज्ञापन भन्ने किसिमको कुरा जुन छ नि उहाँहरूलाई नगर्नुपर्ने भनेर कतिचोटि कुराहरू पनि भनिरहेछ। नेपालमा पनि त्यस्तै अलिकता नाम चलेको मानिसहरूले गरिदिएपछि बालबालिकाहरू
यति भनेपछि अब ल यही भनौँ न, अब आज यही क्लिप पनि उहाँहरूसम्म पुग्यो भने अनि यो त हाम्रो पेसा हो त, हाम्रो पेसा हो, हामीले त्यसको चार्ज लिन्छौँ भन्छ नि।
उहाँहरूले नगर्नुभयो भने सायद हजुर हो भयो।
यसरी हेर्दा
अब त्यसमा त मैले केही भन्न सक्दिनँ, हेर्नुहोस् न।
इथिकल पोइन्ट अफ भ्यूबाट हामीले कुरा गर्न खोज्नु भएको जस्तो लाग्छ तपाईँले एज अ
होइन, त्यो चाहिँ जुन कुरा आफूले प्रयोग गरिँदैन, जुन कुराले चाहिँ बालबालिकाहरूको मस्तिष्कमा बिख भरिदिन्छ, जुन कुरा अस्वास्थ्यकर खानेकुरा हुन्छ, अस्वास्थ्यकर पेय पदार्थ हुन्छ, त्यस्तो किसिमको कुराहरू चाहिँ अलिकता प्रसिद्ध मान्छेहरूले नगरिदिनु नै बेस हुन्छ।
हो, जस्तो प्रसिद्ध मान्छेले जङ्क सूचना पनि सेयर गर्नु भएन, जङ्क सूचना पनि दिनु भएन, जङ्क सिर्जना पनि गर्नु भएन के यस्तो गीत बनाइदिनुहोस् कि ताकि त्यो बच्चालाई को मानस पटल नै बिगार्ने खालको गीत पनि बनाउनु भएन होइन?
एकदम भएन भएन, एकदम हो नि,
त्यो हामीले लिने चिज त भनेको आँखाले देख्ने चिजले होला, कानले सुन्ने होला, मुखले खाने होला, होइन?
हजुर।
फुडको सँगसँगै हजुरले त्यो सूचना र क्रिएसनको पार्ट पनि भन्नुभयो नि त।
एकदम एकदम हो नि हो। त्यो जुन प्रकारले सूचना जान्छ, एडभर्टाइज, मलाई कतिजनाले गाउँघरमा सोध्नु पनि भन्नु पनि भएको छ, कुनै पनि कसैले पनि यो पत्रु खानाको विरुद्धमा बोल्दैन, तपाईँ मात्रै किन बोल्नुहुन्छ? अनि फेरि यस्तो किसिमको कुरा हो भने त सरकारले किन यसलाई ब्यान गर्दैन? अनि ओ त्यो फलाना कलाकारले त यो त राम्रो छ भनेर भनेको छ भने तपाईँले मात्रै भनेर हुन्छ भन्ने किसिमको मलाई कतिजनाले भनेका छन्। इभन मेरै आमाले मलाई, तिमी किन यस्तो कुरा गरेर हिँड्छौ, तिमीलाई अरू संसारमा अरू कोहीजनालाई बोल्नु पर्दैन, तिमीलाई मात्रै यसको विरुद्धमा बोल्नुपर्छ भनेर मेरै आमाले पनि भन्नुहुन्छ कि होइन। अब आमालाई त, मेरो आमा 90 वर्षको हुनुभयो, उहाँलाई त केही गरेर सम्झाउला, तर अब गाउँघरमा त सबैजनासँग त मैले वाद विवाद गर्न सक्दिनँ नि, त्यसै कारणले सम्भव पनि छैन।
सकिँदैन, सम्भव पनि हुँदैन।
त्यसै कारणले यो चाहिँ एकदमै दुःख लाग्दो कुरा र मलाई चाहिँ के लाग्छ भने अहिले यो झन् किशोरीहरूले जब चाहिँ पत्रु खाना खान्छ नि, यसले उनीहरूको प्रजनन स्वास्थ्यमा नै नकारात्मक असर पर्छ र पछि जब उनीहरू दाम्पत्य जीवनमा जान्छन् नि, त्यसले गर्दाखेरि उनीहरूको कतिपय अवस्थामा त फर्टिलिटीमा बाँझोमै समस्या पर्छ।
फर्टिलिटीमा नि
र भोजन भनेको यस्तो किसिमको कुराहरू, मैले अहिले के खाएर मेरो छोरीले के खाएको छ भन्ने कुराले उसको नाति नातिना पुस्तासम्मलाई इम्प्याक्ट पर्छ के।
ए फ्युचर।
त्यसै कारणले गर्दा भोजन त्यस्तो महत्त्वपूर्ण कुरा हो। तर यसैमा हामी सबभन्दा बढी आफ्नो छोराछोरीलाई स्वस्थ भोजन दिनबाट चाहिँ हामी चुकिरहेका छौँ। मलाई चाहिँ एकदम दुःख लाग्छ।
जस्तो हजुरले यो भन्दै जाँदाखेरि राज्यले यसलाई किन खुला रूपमा बिक्री वितरण गर्न दिइरहेछ होला जस्तो लाग्छ? किन कर त्यसबाट टन्नै आउँछ भनेर हो?
त्यसलाई चाहिँ यसरी हेर्नुपर्छ होला। मलाई धेरैजनाले यो प्रश्न पनि गर्नुभएको छ, तर मैले चाहिँ जस्तो अब चुरोट रक्सी पनि त राज्यले दिइरहेको छ नि होइन। अब हामी कहाँ नेपालमा त चुरोट रक्सीको कति ठुलो मार्केट छ। अब अहिले चुरोट रक्सीको विज्ञापन चाहिँ बन्द गरिरहेको छ रेडियो टेलिभिजनबाट, एटलिस्ट सकारात्मक कुरा त्यो भयो। अब त्यसलाई बन्द गर्न सक्दैन सरकारले, सायद अब त्यसबाट कति धेरै रेभेन्यू पनि उताउँछ, पैसा पनि आउँछ होला भनेर।
करहरू
तर चुरोट रक्सीको विरुद्धमा त मिडियामा कति कुराहरू आउँछ नि, यो जङ्क फुडको विरुद्धमा त कुरा पनि आउँदैन। समस्या चाहिँ त्यहाँ पर्यो भने अब यो जङ्क फुड एउटा दुईवटा तिनवटा कुरा, एउटा चाहिँ यो पत्रो खानेकुराहरूले यस्तो नकारात्मक असर पर्छ भन्ने बारेमा सायद कतिजनालाई चाहिँ थाहा पनि छैन होला।
किन होला म्याम, हजुरको आफ्नो अब्जर्भेसनमा के जनचेतनाको
जसलाई थाहा छ स्वास्थ्य कर्मीहरू, उहाँहरूले चाहिँ बोलिदिनुहुन्न होइन। अब रक्सी चुरोट त बच्चालाई खुवाउनु हुँदैन भनेर सबै आमा बुवालाई थाहा छ। र मैले जहिले पनि सोध्ने गर्छु, तपाईँहरूले रक्सी चुरोट आफ्नो बच्चालाई दिनुहुन्छ? अवश्य दिँदैनौँ। किन भनेर भन्दाखेरि किनभने यसले नराम्रो असर पार्छ। हो, जति रक्सी चुरोटले नराम्रो असर पार्छ नि, त्यस्तै प्रकारले पत्रु खानेलाई पनि तपाईँको बच्चा बच्चीहरूलाई चाहिँ नराम्रो असर पार्छ भनेर भन्दाखेरि कतिजनालाई चाहिँ विश्वासै लाग्दैन, किनभने यसको बारेमा आम सञ्चारमा छलफल नै हुँदैन होइन। र यसले गर्दाखेरि
ल म्याम, जस्तो अब अहिले त युवाहरूको सरकार देशले पाएको छ हामी भन्छौँ, हुन पनि युवाहरू गएको देखिन्छ होइन।
हजुर
अनि यस्तो बेला चाहिँ अब आउने नेपालको भविष्य राम्रो पार्नको लागि अहिलेका बालबालिकाको स्वास्थ्य ठिक हुनु पर्यो भन्ने हो नि त हजुरको निष्कर्ष, या विश्वव्यापी नै निष्कर्ष यही त हो नि।
हजुर हजुर हो हो
स्वस्थ जनशक्ति भयो भने स्वस्थ देश बन्ने हो होइन, सिम्पल कुरा।
एकदम हो।
भनेपछि अहिलेको सरकारले गर्न चाह्यो भने हरेकको भान्साकोठा स्वस्थ भान्साकोठा बनाउनको लागि, हरेकको घरमा स्वस्थ बालबालिका हुनको लागि, हरेक कक्षा कोठामा स्वस्थ विद्यार्थी र स्वस्थ शिक्षक हुनको लागि चाहिँ राज्यले अर्थात् नेपाल सरकारले के के कुरा अख्तियार गर्न सक्यो भने हामीले स्वस्थ नागरिक निर्माण गर्न सक्छौँ होला?
यो चाहिँ कस्तो हो भने मिलियन डलर क्वेसन भनेर भन्छ नि कसैले, एकदम यो ठुलो काम हो। तर चाह्यो भने अरू अब जस्तो पत्रु खानेकुरालाई बिक्री वितरण गर्न रोक्न चाहिँ सक्दैन, तर एउटा कुरा सरकारले के गर्न सक्छ भने स्कुलहरूमा चाहिँ पत्रु खाना नदिन भनेर हुन त सरकारले नीति पनि बनाइसकेको छ, पहिलेकै सरकारले बनाएको नीति हो। यो नीति चाहिँ राम्रोसँग लागू नभएको भने त्यो नीतिलाई एकदम राम्रोसँग गर्न सक्छ। अर्को बालबालिकाहरूको खानेकुरा चाहिँ स्वास्थ्यकर हुनुपर्छ भनेर प्रत्येक स्कुलमा राम्रोसँग छलफल गरेर शिक्षकहरूलाई, प्रधान अध्यापकहरूलाई यसको बारेमा चाहिँ एकदम धेरै जानकारी दिएर आम सञ्चार माध्यमबाट छलफल गर्न सक्छ र सरकारले चाह्यो भने चाहिँ गर्न सक्छ भन्ने कुरा हामीसँग पर्याप्त उदाहरण छन्। जस्तो उदाहरणको लागि नेपालमा पहिला पोलियो कति धेरै हुन्थ्यो होइन बच्चाहरूलाई, तर बारम्बार सरकारले आम सञ्चार माध्यमबाट भनेर, महिला स्वयंसेविकाहरूबाट भनेर अहिले नेपालमा पोलियोको भ्याक्सिनेसन सबै ठाउँमा भएपछि अहिले नेपालमा पोलियो छैन होइन। त्यो चाहिँ एकदम गौरवको कुरा हो। भनेपछि यस्तै प्रकारले पत्रो खानेकुराहरू बजारबाट बिक्री वितरण गर्नलाई नै रोक्न चाहिँ सक्दैन, किनभने अब त मार्केटको जमाना छ। तर कमसेकम हरेक आमा बाउ, हरेक शिक्षकहरूलाई, शिक्षक शिक्षिकाहरूलाई, बालबालिकाहरूलाई, युवा पुस्ताहरूलाई चाहिँ मार्केट यस्तो किसिमको खानेकुराहरू नखाऊ है भनेर भन्न चाहिँ सक्छ। एउटा उदाहरण, राम्रो उदाहरण म तपाईँलाई भन्छु। अस्ति भर्खर म धुलीखेल अस्पतालमा एउटा कार्यक्रम अन्तर्राष्ट्रिय जनस्वास्थ्य विज्ञहरूको बारेमा समाज एउटा प्रोग्राम भएको थियो, म त्यहाँ गएको थिएँ र त्यहाँको धुलीखेल अस्पतालको क्यान्टिनमा चाहिँ पत्रु खाना छैन, त्यहाँ कोल्ड ड्रिङ्क छैन। एकदम यस्तो तपाईँहरूले गएर पनि हेर्न सक्नुहुन्छ। यति दङ्ग पऱ्यो भने म त मैले भनिरहेको कुरा त्यो एउटा अस्पतालमा चाहिँ मानेको छु। अरू अस्पतालहरू चाहिँ छैन फेरि, विभिन्न निजी अस्पतालहरूमा अथवा सरकारी अस्पतालहरूमा चाहिँ पत्रुकहरू मजासँग बेचिरहेछन्।
ए पत्रु बेचिरहेछन्।
मुटु रोगको अस्पताल भनेर जहाँ छ त्यो ठाउँमा चाहिँ मजासँग पत्रु खानेकुराहरू बेचिरहेछ। तर धुलीखेल अस्पतालमा, अस्पतालको क्यान्टिनमा मान्छेहरूलाई खुवाउने, त्यहाँको सबै कर्मचारीहरूले खाने, झन् झन् 1700 कर्मचारी छन्, सकिने रहेछ।
बाफ्रे, सकिने रहेछ त,
त्यहाँ कोल्ड ड्रिङ्क छैन, त्यहाँ पत्रु खानेकुरा छैन, सबै स्वास्थ्यकर खानेकुराहरू छ भने चाहिँ कबाडी खाना, पत्रु खाना छैन भनेपछि चाह्यो भने चाहिँ सक्छ होइन।
पत्रु छैन, कबाडी खाना भनौँ न।
सरकारले, नेपाल सरकारले आफ्नो सबै संस्थानहरूमा चाहिँ पत्रु खाने, चाउचाउ नखाने, पाउरोटी नखाने, बिस्कुट नखाने, मिटिङहरूमा चाहिँ स्वास्थ्यकर खानेकुराहरू दिने हो भने त सक्छ नि। जस्तो मैले काम गर्ने कतिपय संस्थानहरूमा म पत्रु खाना छँदै छैन, मेरो घरमा पत्रु खाना आउँदै आउँदैन भनेर भनिसकेपछि त चाह्यो भने सकिन्छ, समय लाग्छ तर सकिन्छ
आउँदैन हो। जस्तो सकिन्छ, जस्तो अस्ति बालेन शाहले डिडिसीको चिजको बारेमा जसरी उहाँले ब्रान्डिङ गर्न खोज्नुभयो, त्यस पछिल्लो दिन सडक के अरे बजारमा चाहिँ सर्टेजै भएको पनि कुरा सुनियो।
हो नि। हो हो नि, हो नि,
भनेको यदि राज्य सत्ताको माथिल्लो तहमा रहेका कुनै पनि कर्मचारी, व्यक्तित्व, पर्सनालिटीहरूले चाहिँ त्यसलाई प्रमोट गर्न सक्ने हो भने स्वास्थ्य धेरै जीवन बचाउन सकिन्छ भन्ने पनि हो नि त।
एकदम सकिन्छ नि। त्यो माथिल्लोदेखि लिएर वडा लेभलसम्मको वडा सदस्य, वडा अध्यक्ष कति धेरै मिटिङहरू भइरहेको हुन्छ, मिटिङहरूमा खाजाहरू दिइरहेको हुन्छ होइन।
हो, लिडरले
मिटिङहरूमा खाजाहरू कबाडी खानाको सट्टामा चिउरा, रोटी, भटमास, आलु, कोदो, हलुवा, फापर जे पनि दिन सकिन्छ नि त।
कबाडी खाना हो।
कति धेरै हामीसँग खानेकुराहरू छ।
अब त्यसको अर्को साइकलबाट पनि हेरौँ, जस्तो त्यो खाना उत्पादन गर्दाखेरि कृषकले न्याय पायो, त्यो चिउरा उत्पादन गर्ने एउटा दिदीले जुन मेहनत गर्ने उहाँले काम पाउनुभयो।
एकदम एकदम एकदम
सो यसको अर्को साइकलबाट पनि हेरौँ न, आर्थिक दृष्टिकोणले पनि होइन,
एकदम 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 यो त स्वास्थ्यकर खानेकुरा खाने हो भने त यसले आर्थिक अवस्थालाई पनि राम्रो गर्छ, मजबुत पार्छ, स्वास्थ्यलाई पनि मजबुत पार्छ र भविष्यमा हुने कतिपय समस्याहरूलाई पनि कम गर्छ भने त यो स्वास्थ्यकर खानेकुरा त एउटा पोलिटिकल मुद्दा हो, राजनीतिक मुद्दा हो।
मजबुत बनायो। गजबको कुरा गर्नुभयो। यति भन्दा भन्दै अहिले हामीलाई धेरै मिडियाहरूले झुट बेचिरहेका छन् भन्न पाइन्छ होइन, सरकारले स्वयंले पनि झुट बेचिरहेको छ, किनभने त्यस्तो चिजले स्वास्थ्य, जनस्वास्थ्यलाई ठुलो असर पारिरहेको छ भन्दा भन्दै विभिन्न विश्वव्यापी रूपमा त्यत्रो सङ्गठनहरूले, साइन्टिफिक के अरे वैज्ञानिकहरूले भन्दा भन्दै पनि हामीले त झुट बेचिरहेको रहेछौँ त। कहिलेकाहीँ आफूलाई नैतिकताको प्रश्नको घेराभित्र राख्नु मिल्छ कि मिल्दैन होला क्या।
अब यो चाहिँ कस्तो गाह्रो प्रश्न हो यो चाहिँ।
म आफै पनि हजुरको कुरा सुन्दाखेरि मलाई पनि के लाग्यो, कस्तो लागिरहेछ भन्दाखेरि यो इथिकल डिलेमा जस्तो के, I'm feeling like that.
अब यो यसलाई चाहिँ त्यसरी हुन्छ। तर हामी एउटा काम चाहिँ के गर्न सक्छौँ र मैले चाहिँ सुरुवात गरिसकेको थिएँ। हामीले चाहिँ नेपाली भान्सा र महिला स्वास्थ्य भनेर एउटा किताब लेखेका छौँ र यसमा चाहिँ यो किताबमा चाहिँ इन्फर्मेसनहरू चाहिँ सबै हामीसँग पहिल्यै भएका इन्फर्मेसनहरूलाई राम्रोसँग कस्तो खानेकुराहरू खायो भने महिलाहरूको स्वास्थ्य राम्रो हुन्छ भनेर हामीले केही परम्परागत खानेकुराहरूलाई लिएर राखेका छौँ होइन। यो कुरालाई मैले चाहिँ अझ सकेसम्म कर्णालीमा कस्तो किसिमको खानेकुरा छ, तराईमा कस्तो किसिमको खानेकुराहरू पाइन्छ, कसरी बनाउनु पर्छ भन्ने बारेमा पनि अलिकता अध्ययन गरेर लेख्न बोल्न कोसिस गर्दैछु। त्यसै कारणले अब अरूलाई चाहिँ भन्नुभन्दा अरूलाई तिमीले किन गरेनौ भनेर भन्नुभयो सानो रूपमा भए पनि मैले आफूले चाहिँ के गर्न सक्छु भनेर गरिरहेको छु।
Start from yourself.
अब सरकारले चाह्यो, स्थानीय सरकारले चाह्यो, प्रदेश सरकारले चाह्यो भने त जनस्वास्थ्यमा धेरै ठुलो पोषणकै माध्यमबाट ठुलो भूमिका खेल्न सक्छ।
भनेको नीतिगत करप्सन कहाँबाट सुरु हो भने त्यहीँबाट सुरु हुन्छ भन्न पनि सकियो नि, भन्न सकिएन होइन?
अब त्यो हो हुन त
यो त जनसँग जोडिएको विषय हो नि त।
जनस्वास्थ्यको कुरामा त
अब यहाँ पनि म्यामलाई यहाँनिर एकैछिन हजुरलाई रेस्पेक्ट गर्दै, जस्तो तपाईँले फुड यसरी हाम्रो मार्केटले जस्तो अन्नेसरी नचाहिँदा चिजहरू बिक्री वितरणमा यदि राज्यले चाहिँ त्यसलाई नियन्त्रण गरेन भने त कोही आमाले खानुभयो, कोही बाबाले खानु होला, कोही बालबालिकाले खान्छ होला, उहाँहरूको स्वास्थ्य भोलि बिहान तपाईँको उहाँले आफ्नो उपचार गर्न सक्ने उहाँहरूको ल्याकत हुँदैन। भनेपछि यो जो चाहिँ गरी खाने मान्छेहरू भन्दा पनि जुन चाहिँ अन्डर प्रिभिलेज हुन्छ नि, उहाँहरूको लागि त झन् चुनौतीको विषय हो नि। राज्यले नै क्रिएट पारिदियो, धनी मान्छेहरूले त स्वस्थ फुड किनेर खान सक्छ, खान्छ होला, तर लोवर मिडल क्लास अथवा मिडल क्लासको फ्यामिलीको लागि त यसले झन् चुनौती थप्छ कि जस्तो लाग्छ मलाई त, लाग्यो त्यस्तो अब कुरा सुन्दाखेरि त होइन।
त्यसैले त मैले त राजनीति, यो पोषण भनेको त राजनीतिक मुद्दा हो भनेर भने। अब यस्तो छ, यसलाई राजनीति रूपमा अब सरकारले चाहिँ यो पुरै बन्द गरौँ, फ्याक्ट्री बन्द गर्न सक् भन्ने अवस्थामा चाहिँ सायद छैन होला। तर सरकारले स्कुलहरूमा, अस्पतालहरूमा चाहिँ यस्तो किसिमको पत्रो खाना नदिनु भनेर भने मान्छेहरूले नकिनेपछि त आफै पनि कम भइहाल्छ नि, हो कि
किन उत्पादन गर्छ र? हो, उनीहरूले त चाउचाउ बनाउने ठाउँमा कोदो उत्पादन गरेर कोदो ल्याएर कोदोको सकिन्छ।
होइन? कोदोकै चाउचाउ बनाउनु पनि सकिन्छ। जस्तो म जापानमा जाँदाखेरि त्यहाँ कोदोको चाउचाउ थियो होइन।
I see.
नेपालमा पनि कति ठाउँ अहिले बिस्तारै कोदो फापरको चाउचाउ बनाएको छ। त्यस्तै जस्तो मोमो हामी नेपालीहरूको लागि एकदम हामीलाई मनपर्ने खानेकुरा, कोदो र फापरको चाउचाउ, कोदो र फापरको मोमो बनाएर हामी खान्छौँ, एकदम राम्रो छ।
Favourite momo.
भनेपछि खानेकुरा त्यही खानेकुराहरूलाई अलिकता त्यसको त्यो मैदाको सट्टामा कोदो फापरहरूको होइन त्यस्तो हरूको खानेकुराहरू खायो भने त, बनाउन सक्यो भने त एकदमै राम्रो हुन्थ्यो नि।
यो झुटको बारेमा मिडियाले पनि सत्य बोल्नु पर्यो, राज्यले पनि सत्य बोल्नु पर्यो, टिचरले पनि सत्य बोल्नु पर्यो, तपाईँ हामीले पनि सत्य हुनु पर्यो भन्ने हो नि त।
ताकि
किन स्वास्थ्यलाई नराम्रो असर पारिरहेको छ त्यही खानाको प्रमोट गर्नु भने त तपाईँले झुट बेचिरहनु भयो भन्न सकियो नि त, होइन?
अब टिचरहरू नै, स्कुलको टिचरहरू नै कतिजना चाउचाउ खानुहुन्छ एकदमैसित, उहाँहरूलाई कि थाहा नभएर हो कि चाहिँ कि जे होला देखा जाएगा भनेर हो भने चाहिँ स्कुलमा मलाई के लाग्छ भने स्कुलमा यो सुरु गर्न सक्यो भने बालपनदेखि नै यस्तो किसिमको पत्रो खाना, चाउचाउ मात्र होइन, बिस्कुट पाउरोटी यस्ता किसिमको पत्रो खानेकुराहरू चाहिँ सानोदेखि नै चाहिँ खान बच्चाहरूलाई नखान भनेर प्रेरित गरियो भने सायद भविष्यको लागि एउटा ठुलो चाहिँ सफलता हुने थियो।
निषेध, डिजास्टरबाट समाजले मुक्ति पाउँछ, होइन?
हो एकदम।
अब जाँदा जाँदै हामीसँग केही ऱ्यापिड फायर भनेर केही प्रश्न बनाएको छ, छोटोमा हामीसँग हजुरले सर्ट सर्ट छोटकरीमा दिनुहोला।
हजुर हजुर।
नेपाली भान्साको सबैभन्दा शत्रु के हो? चिनी, मैदा या डाल्डा?
डाल्डा त यो तिनटै कुरा चाहिँ शत्रु, धेरै धेरै। यो डाल्डा त खाने, मैले त डाल्डा त प्रयोगै गर्नु हुँदैन। चिनी र मैदा चाहिँ एकदमै कम प्रयोग गर्नुपर्छ, डाल्डा त खाने नै होइन।
ओके, डाल्डा त खानै हुँदैन, त्यो पोकामा राखेको प्याकेटमा राखेको घिउ।
त्यो ट्रान्सफ्याट भन्ने जुन हामीले अघि कुरा गऱ्यौँ नि, जसले चाहिँ मुटुमा बोसो जमाउँछ भनेर, त्यस्तो हो।
ओके, ओके। बच्चा रुँदा हातमा मोबाइल थमाउने अभिभावकले एक शब्दमा के भन्नुहुन्छ?
अभिभावक चाहिँ बच्चाको शत्रु।
संसारको सबैभन्दा सस्तो तर सुपर फुड कुनै एक नाम भन्नुहोस् न।
दाल भात तरकारी।
वाह। बिहान उठेर चिया बिस्कुट अमृत हो कि विष हो?
बिख बिखै भन्ने शब्द त प्रयोग नगरौँ, तर बिहान उठेर त्यो बिस्कुट खाने बिस्कुट सट्टामा त रोटी खाए हुन्छ नि त।
बिख।
हामी पहिला सानो छँदाखेरि त बिहान उठेर चिया र रोटी खान्थ्यौँ, बासी रोटी।
स्वास्थ्य सुधार्न बजेट चाहिन्छ कि विचार?
दुइटै
पहिले त विचारै चाहियो, होइन?
विचार गरेर त्यो विचारलाई परिणत गर्नलाई पैसा पनि चाहियो, पैसै नभए त फेरि स्वास्थ्यमा सुधार पनि हुँदैन नि त।
इन्स्टाग्राममा डायट इन्फ्लुएन्सर हेर्दा मनमा कस्तो खालको शब्द आउँछ हजुरको? त्यहाँ इन्फ्लुएन्सरहरू टन्नै हुन्छन्।
यो एकदम उनीहरूले कतिजनाले चाहिँ गलत इन्फर्मेसन दिइरहेको हुन्छन्।
खाना पकाउँदा नेपालीहरूले गर्ने सबैभन्दा ठुलो गल्ती के हो?
धेरै नुन र चिनी हाल्नु।
स्वास्थ्य मन्त्री बन्नु भएको भए अहिले पहिलो प्रतिबन्ध केमा गर्नुहुन्थ्यो?
यो त एकदम हाइपोथेसिस कुरा। सबभन्दा पहिलो प्रतिबन्ध स्कुलहरूमा चाहिँ दिवा खाजा सुधार्नको चाहिँ प्रयत्न गर्थे।
त्यहाँ नाममा 20 रुपियाँ दिने काम बन्द र 20 रुपियाँमा चाउचाउ खुवाउने काम बन्द गर्ने।
20 रुपियाँमै पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने छलफल गर्थे, तर दिवा खाजा एकदम महत्त्वपूर्ण कुरा हो। दिवा खाजामा पत्रु खाना चाहिँ बन्द गर्थे।
आइसी। कुन बढी खतरनाक, सुगर कि सल्ट?
दुइटै धेरै धेरै दुइटै खतरनाक
बच्चाको ठुलो दुश्मन के हो, मोबाइल हो कि जङ्क फुड हो?
दुइटै।
नेपालको सबैभन्दा अन्डर रेटेड खानाको नाम के हो तपाईँको विचारमा?
गुन्द्रुक र गहत।
यसको बारे थोरै सुनौँ न।
अब गुन्द्रुक र गहत हाम्रो चाहिँ भन्ने चलन छ, हेर्नुहोस् न, जात फाल्नु गुन्द्रुकको झोलमा, कसै कसैले जात फाल्नु गहतको झोलमा भन्छन् है। गुन्द्रुक भनेको फर्मेन्टेड खाने, अनि गुन्द्रुक चाहिँ गुन्द्रुक र गुन्द्रुकमा हामीले खाने के खालेर खान्छौँ भने भटमास, आलु अलिअलि त्यसलाई बाक्लो बनाउनलाई कोदो फापर हाल्छौँ। भनेपछि यही आफैमा एउटा सम्पूर्ण भोजन हुन्छ। अनि त्यसलाई पनि झन् भातसँग खाँदाखेरि त एकदमै स्वास्थ्यलाई राम्रो हुन्छ होइन। तर के छ भने हामीले चाहिँ हेत्तेरिका केही खान नपाएर गुन्द्रुक र भात खायो हेर भनेर भन्छौँ के एकदम। त्यसैले यो चाहिँ अपहेलित हो। तर अहिले बिस्तारै बिस्तारै चाहिँ मान्छेहरूले यसको चाहिँ महत्त्व बुझ्दै आएछन्। अनि अर्को गहत, गहत चाहिँ कस्तो हो भने पहिला पहिला यो विशेष गरी म चाहिँ सुदूरपश्चिमबाट, मेरो बाजे सुदूरपश्चिमबाट आएको हुनाले गहतलाई चाहिँ है यो चाहिँ घोडाहरूलाई बढी दिइन्थ्यो अरे के। अङ्ग्रेजीमा त हर्स ग्राम भन्ने नामै यसको हर्स ग्राम घोडाले खाने भनेर छ। गहतमा एकदम पर्याप्त मात्रामा प्रोटिन हुन्छ, सूक्ष्म पोषक तत्त्व हुन्छ, क्याल्सियम हुन्छ होइन। र गहतका अनेक परिकार बनाएर खान सकिन्छ। तर मान्छेले चाहिँ गहतको दाल बनाएर खाँदाखेरि पनि हेत्तेरिका गहतको केही खान नपाएर गहतको दाल भयो भनेर खाना खाइदियो भनेर भन्छ, जबकि शरीरको लागि एकदमै भनेपछि यो एकदमै धेरै अन्डर रेटेड खानेकुरा हो।
अन्डर रेटेड ब्रेकफास्ट स्किप गर्नेहरूलाई एक वाक्यमा के भन्नुहुन्छ?
ब्रेकफास्ट भनेको यो चाहिँ फेरि यो ब्रेकफास्ट भने बाहिरका विदेशका, हाम्रो नेपालीहरू त मजासँग 9 बजीतिर 10 बजीतिर दाल भात तरकारी खाएर जाने हो।
ए
फास्टलाई ब्रेक गरेको होइन। तपाईँले बिहान 9-10 बजे दाल भात तरकारी खाए पनि बेलुकाभरिको लागि चाहिँ नखाएको त्यही हो अनुसार हो होइन।
ए भनेपछि त
त्यसैले ब्रेकफास्ट भनेको चाहिँ अमेरिकन अथवा अङ्ग्रेजी अथवा युकेतिरको उसमा चाहिँ भाषामा चाहिँ एकदम अनेक तरिका मुसेली सुसेली के के खानुपर्छ भन्छ। तपाईँले दाल भात तरकारी खानुभयो भने पनि, रोटी नै खानुभयो भने पनि त्यो पनि ब्रेकफास्ट नै हो। म त जस्तो बिहान कहिले चिउरा, कहिले भुटेको भात, कहिले बासी रोटी तरकारी बाँकी जुन हुन्छ त्यही खान्छु, हुन्छ त्यो नै ब्रेकफास्ट। त्यसैले तर बिहान स्वस्थ, बिहान केही नखाएर हाम्रो पहिलादेखि नै चलन छ नि, केही न केही खाएर चाहिँ जानुपर्छ भनेर घरबाट निस्किनुपर्छ भन्ने जुन चलन छ नि त्यो चाहिँ एकदमै राम्रो चलन हो। बिहान दाल भात तरकारी खाए पनि ब्रेकफास्ट नै हो, मुसेली खाए पनि ब्रेकफास्ट नै हो।
इन्ट्रेस्टिङ,
अलि यो सब कतिजना यो कुरासँग असहमत हुनुहुन्छ होला, तर यो मेरो व्यक्तिगत विचार हो।
इन्ट्रेस्टिङ। तर ब्रेकफास्ट त अहिले एकदम फेसन जस्तै, हामीले त फेसन जस्तो हुन्छ त्यो। भाइ मैले दाल भात खाएँ तर
तपाईँले बिहान आज के खाएर आउनुभयो? त्यो ब्रेकफास्ट नै हो, किनभने तपाईँ बेलुकाभरि खानु भएन, तपाईँले फास्ट गर्नुभएको थियो, बिहान ब्रेक गर्नुभयो, त्यही त हो नि।
गुड प्यारेन्टिङलाई दुई शब्दमा भन्नु पर्यो, कस्तो खालको व्यक्तिलाई अथवा प्यारेन्टिङलाई गुड प्यारेन्टिङ भन्नु पर्यो?
माया, स्नेह, प्रेम, स्वस्थकर खाना र एकदम बालबालिकाहरूसँग बारम्बार कुराकानी गरिरहनु
These are the symptoms of good parenting होइन।
good parent हुन्छ। हजुर,
आजको बच्चामा सबैभन्दा बढी कमी के देख्नुहुन्छ? बच्चामा कमी के छ?
बच्चामा त कमी देख्दिनँ मैले, त आमा बुवामा कमी देख्छु। आमा बुवाहरूले जब बच्चालाई सिकाउँदैन भने त बच्चाको कमी होइन नि त। आमा बुवाहरूले सानैदेखि बच्चालाई अति त्यो माया स्नेह दिनु बच्चाहरूलाई राम्रो कुरा हो, तर अनुशासनहीन बनाउनु त आमा बुवाहरूले गरे। तर बच्चा त्यसैले समस्या बच्चामा होइन, समस्या आमा बुवामा छ।
हेल्दी लाइफको सेक्रेट एक लाइनमा भन्नुपर्दा?
एक लाइनमा त भन्न सकिँदैन, तर जे होस् स्वास्थ्यकर खाना, स्वास्थ्यकर पिउने, राम्रो निन्द्रा, तनाव कम गर्ने र मोबिलिटी, एकदम शरीरलाई चलायमान बनाइराख्ने
नेपाली दाल भात सुपर फुड हो कि अन्डर रेटेड, ओभर रेटेड हो?
होइन। दाल भात तरकारी अब नेपालको विभिन्न ठाउँहरूमा कुनै ठाउँमा ढिँडो खान्छन्, कुनै ठाउँमा रोटी खान्छन्, दाल भात तरकारी जे भए पनि दाल भात तरकारी रोटी जे यो सबै चाहिँ स्वास्थ्यकर खानेकुरा हो। यसलाई चाहिँ सुपर फुड अथवा अनेक किसिमले जे भने पनि यिनीहरू चाहिँ स्वास्थ्यकर खानेकुरा हो।
इन्ट्रेस्टिङ। तपाईँको बिहानको पहिलो खाना के हुन्छ प्रायः जसो?
बिहान उठ्ने बित्तिकै मैले बेलुका नै भिजाएर राखेको हुन्छु कागती, पानी, बिरेनुन, पुदिना, तुलसीको पत्ता, करी पत्ता, निम पत्ता बेलुका भिजाएर राखेको हुन्छु। सबभन्दा पहिला उठ्ने बित्तिकै त्यही खान्छु।
त्यही पानी। त्यस पानीको रहस्य के छ?
त्यो चाहिँ रस, अब त्यो चाहिँ के हो भने त्यसले त्यसमा भएका त्यसले चाहिँ मेरो पेटलाई स्वस्थ राख्छ र बिहान उठ्ने बित्तिकै म दुध हालेको चिया त्यति खाँदिनँ, यो र अनि लेमन टी खाएपछि यसले चाहिँ यो मलाई चाहिँ स्वस्थ राख्छ भन्ने मलाई विश्वास छ।
अन्तमा जाँदा जाँदै शिक्षकलाई एक लाइनमा के भन्न चाहनुहुन्छ?
शिक्षकहरूले चाह्यो भने बालबालिकाको स्वास्थ्यमा, पोषणमा, मानसिक स्वास्थ्यमा धेरै ठुलो भूमिका खेल्न सक्छन् र यसको लागि शिक्षकहरूलाई केही जानकारीहरू सरकारले दिने हो भने विभिन्न ठाउँहरूबाट देशको कर्णधारहरूको लागि उनीहरूको ठुलो भूमिका हुन्छ।
अब यो भनिसकेपछि मलाई फेरि दुईवटा सर्टकटमा प्रश्न सोध्न मन लाग्यो।
राज्यले भनेको शिक्षा मन्त्रीले यो बेला चाहनुभयो भने के काम गर्नुपर्छ नै ताकि बालबालिकाको जीवन सेफ सुरक्षित हुन्छ। अर्को भनेको स्वास्थ्य मन्त्रीले अर्थात् स्वास्थ्य मन्त्रालयले के गर्नुपर्छ, दुईटा
यो त यस्तो छ, स्वास्थ्य र मन्त्रालय शिक्षा मन्त्रालय दुइटैले कोलाबोरेसन गरेर काम गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले भिन्दै, शिक्षा मन्त्रालयले भिन्दै होइन।
छुट्टै।
स्वास्थ्य, शिक्षा, कृषि मन्त्रालय, अर्थ मन्त्रालय, यो सबैले यदि सँगै मिलेर काम गर्यो भने स्कुलको बच्चाहरूलाई चाहिँ धेरै ठुलो उहाँहरूले चाहिँ योगदान दिन सक्नुहुन्छ। र मैले जहिले पनि सरकारलाई के भन्ने गर्छु भने शिक्षाविद, जनस्वास्थ्यविदहरूसँग मिलेर काम गर्नुहोस्। उहाँहरूलाई तपाईँहरूले धेरै पैसा पनि दिन पर्दैन, उहाँहरूको चाहिँ ल तपाईँहरूको चाहिँ हामीलाई सहायता चाहियो भने पनि कोही पनि जनस्वास्थ्य विज्ञ, शिक्षाविदहरू आनन्दसँग आएर सरकारसँग
तपाईँको पूर्व अनुभवले यस्तो नीति नियम बनाउँदाखेरि तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग राखेर नीति नियमहरू बन्छ कि भन्दैन?
उहाँ मसँग त कहिले पनि लिनु भएको छैन। मैले त सरकारलाई गएर भन्दाखेरि पनि उहाँहरूले चाहिँ वास्ता गर्नु भएको छैन।
बाफरे, सुन्नु भएन,
सायद अरू शिक्षाविदहरूको चाहिँ सायद कहिलेकाहीँ लिन सक्नुहुन्छ होला, जनस्वास्थ्य विज्ञहरूको चाहिँ प्रायः त्यति कुराहरू सुन्ने गर्नुभएको छैन।
आफै विज्ञ बन्ने होला नि होइन? तर अहिलेको सरकारले यस्तो चाहिँ नगरोस् भन्ने हो नि त, किनभने पहिला दोहोऱ्याएर हामी पहिलेभन्दा बेटर हुन खोजे हो नि त।
नगरोस् भन्ने त इच्छा हो। अब
डिपार्चर फ्रम that point भनेपछि अब त फेरि त्यही दोहोऱ्याउनु त भएन।
हजुर,
अब त एक्सपर्टहरूलाई राखेर कलेक्टिभली एउटा डिसिजन, राम्रो डिसिजन लिने होला नि त होइन?
तपाईँको विचार सरकारहरूले सुन्ने हो भने त मैले जहिले पनि भन्ने गर्छु, हाम्रो ज्ञान अहिलेसम्म पाएको ज्ञानलाई चाहिँ सरकारलाई कुनै पनि बेलामा चाहिँ हामी दिन तयार छौँ। त्यसको लागि हामीलाई पैसा पनि दिनु पर्दैन।
कन्जुसाइ गर्नु भएन के, तपाईँहरूलाई एक्सपर्टहरूलाई आफूसँग ल्याउन बोलाउन कन्जुसाइ गर्नु भएन।
उहाँहरूले बोलाउनु हो भने त हामी एनी टाइम रेडी।
त्यो कन्जुसाइ गर्नु भनेको चाहिँ लाखौँ बालबालिकाको भविष्यमाथि खेलाँची गर्नु हो भन्ने बुझ्नु पऱ्यो
अब त्यो त सरकारले विचार गर्नुपर्ने कुरा हो।
होइन त?
हजुर,
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ म्याम। मलाई त यो एकदम छोटो लागिरहेको छ। आगामी दिनहरूमा अरू विषयमा पनि हामी कुराकानी गर्नेछौँ हजुरसँग।
हस्, धन्यवाद।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र धेरैको स्वास्थ्यको ख्याल राख्नका लागि आज हामीले धेरै कुरा सेयर गर्नुभएको छ। धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।
Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.